Good afternoon, my dear football lovers. You're watching live broadcast on MSM Video app. This is Extreme Energy Drink ANFA National League 2082. र म तपाईँको होस्ट विभूषा बस्नेत उपस्थित भइसकेकी छु प्रत्यक्ष प्रसारणमा। हामी लाग्दैछौँ अब Extreme Energy Drink ANFA National League 2082को 70औँ म्याचमा, 70th match of National League 2082. It is Sankata Club versus Laligurans Association Club. Sankata Club र लालीगुराँस एसोसिएसन क्लब आज एकअर्कासँग खेल्दै हुनुहुन्छ यो 70औँ म्याचमा। हामी आज सेकेन्ड म्याचमा छौँ। आज तिनवटा म्याच रहेका छन्, ट्रिपल हेडर रहेको छ र यो दोस्रो म्याच दिनको 2 बजे किक अफ टाइम रहेको छ। दर्शकवृन्द, हामी प्री म्याच लिएर उपस्थित भएका छौँ अहिले एमएसएम भिडियो एपमा। र आजको फर्स्ट म्याचको कुरा गरौँ न पहिला। जावलाखेल युथ क्लब भर्सेस मच्छिन्द्र फुटबल क्लब बिच रहेको यस खेलमा जित भने मच्छिन्द्र फुटबल क्लब, मच्छिन्द्र क्लबले हासिल गर्नुभएको थियो with the score line of 2-0. Machhindra Football Club, congratulations on your well deserved victory. म एकदमै प्रेडिक्सनलाई लिएर अलिकति कन्फ्युज पनि थिएँ, but yes, I was predicting in favor of Machhindra Football Club. उहाँहरूको नेसनल लिग 2082को यात्रालाई नजिकबाट निहालेको कारणले पनि मच्छिन्द्र फुटबल क्लबले आज पनि त्यस्तै किसिमको खेल प्रस्तुत गरेर अगाडि आउन सक्नुहुन्छ भन्ने अपेक्षा ममा हुनु मलाई लाग्छ त्यो एकदमै नर्मल कुरा नै हो, एकदमै जायज कुरा नै हो। र आज फेरि अर्को खेल रहेको छ सङ्कटा क्लब भर्सेस लालीगुराँस एसोसिएसन क्लबको। This match is probably gonna be one-sided if and only if Sankata Club does not give its best. तर त्यो भन्दै गर्दा सङ्कटा क्लबले पनि कमजोर प्रस्तुति देखाउनु भएको भन्न खोजेको पक्कै पनि होइन। तर लालीगुराँस एसोसिएसन क्लबले जुन किसिमको खेल खेलिरहनु भएको छ नेसनल लिग 2082मा, the team coordination, the match, the output, the goals, everything. It was quite unpredictable in the beginning of National League 2082, 2082. National League 2082को सुरुवाती दिनमा भने लालीगुराँस एसोसिएसन क्लबबाट यस खेल, यस 2082को नेसनल लिगमा यस किसिमको खेलको अपेक्षा पक्कै पनि थिएन। But Laligurans Association Club surprised all the football lovers, our analysts, commentators, me, myself, and everyone watching National League 2082. That does mean Laligurans Association Club is also in the leading state in points table. दोस्रो स्थानमा छ पोइन्ट्स टेबलको। Laligurans Association Club is doing absolutely astonishing job in National League 2082. Having said that, Sankata Club भने नौौँ स्थानमा छ, ninth position in the points table as of now. तर खेल अगाडि बढेसँगै यो पोइन्ट्स टेबलको तलमाथि हुने, स्थान परिवर्तन हुने पनि सम्भावना सधैँ नै हुन्छ। सम्पूर्ण दर्शकलाई पनि यो जानकारी मैले दिन चाहेँ, थाहा भएकै कुरा पनि हो। आजको खेलले पनि निकै प्रभाव पार्न सक्छ यो पोइन्ट्स टेबलमा। सङ्कटा क्लब र लालीगुराँस एसोसिएसन क्लबको यस खेल हामी केही समयमा नै प्रत्यक्ष प्रसारण एमएसएम भिडियो एप मार्फत तपाईँहरूलाई दिने नै छौँ। र अहिले कुरा गरौँ सङ्कटा क्लबको अहिलेसम्मको म्याचहरूको विषयमा। अहिलेसम्म उहाँहरूले खेल्नुभएको आठ खेलमध्ये दुई खेलमा विजेता हुनुभएको छ, विजय प्राप्त गर्नुभएको छ भने तिन खेलमा, in three matches they performed in draw state. Draw स्टेटको रिजल्ट आएको थियो भने three loss for Sankata Football Club as of now. अहिलेसम्म two wins, three difference, three divided points, draw र थ्री लस रहेको छ सङ्कटा फुटबल क्लबको। अब यतापट्टि लालीगुराँस एसोसिएसन क्लबको कुरा गर्नुपर्दा अहिलेसम्म उहाँहरूले खेल्नुभएको आठ खेलमध्ये पाँच खेलमा विजय प्राप्त गर्नुभएको छ भने बाँकी तिन खेलमा पनि ड्र पोइन्ट्स, यानि कि उहाँहरूले आफ्नो पोइन्ट सेयर गर्नुभएको छ आफ्नो अपोनेन्ट टिमसँग। अहिलेसम्म एउटा खेलमा पनि उहाँहरूले लस बेहोर्नु परेको भने छैन। सो लालीगुराँस एसोसिएसन क्लबको स्पिरिट, होप निकै नै हाई रहेको छ भन्ने यहाँबाट पनि थाहा हुन्छ। So I am looking forward to Laligurans Association Club's surprising performance Like in every other matches, even today, आज पनि त्यस्तै किसिमको खेल खेल्नुहुन्छ भन्ने कुरामा म एकदमै धेरै नै अपेक्षा राखेकी छु। Laligurans Association Club, best wishes, and Sankata Football Club, best wishes to you too. र आजको यस खेल, यो दिनको दोस्रो खेलमा कमेन्ट्री बक्समा भने तपाईँहरूले मिस्टर आशिषलाई पाउनुहुनेछ। आजको यो सङ्कटा फुटबल क्लब भर्सेस लालीगुराँस एसोसिएसन क्लबको खेलको दौरानभर गुन्जयमान हुने आवाज मिस्टर आशिषजीको रहनेछ, our football analyst, match analyst and commentators. And not to forget दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय महिला दिवस पनि रहेको छ। Happy International Women's Day to everyone, to all my dear women. Specially हामी स्पोर्ट्समा छौँ, खेलमा छौँ र खेलमा आफ्नो जीवन व्यतीत गर्नुहुने, समर्पित गर्नुहुने खेलाडी, सम्पूर्ण महिला खेलाडीहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। Happy International Women's Day to all our women in sports in across the world. संसारभरि छरिरहनुभएका सम्पूर्ण महिला, विशेषतः महिला खेलाडीहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसका हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र किक अफ टाइम नजिकिँदै गर्दा हामी यो 70औँ खेल, 70th match of National League 2082 तर्फ लागिहालौँ। Live broadcast only on MSM video app र प्रत्यक्ष प्रसारणमा म होस्ट विभूषा रहेकी छु। प्रि म्याच, हाम्रो pre match conversation, pre match कुराकानी यहीँ टुङ्ग्याउँदै अब हामी पोस्ट म्याचमा भेट्ने बाचा पनि गर्न चाहन्छु। I will see you all after the match. Match enjoy गर्नुहोला। कमेन्ट्रीमा आशिषजी हुनुहुन्छ। It is the 70th match of Extreme Energy Drink ANFA National League 2082, Sankata Club versus Laligurans Association Club. Best wishes to both the clubs.
Extreme Energy Drink National League 2082 match number 70. आजको दिनको दोस्रो खेलको किक अफ लिएर हामी उपस्थित भइसकेका छौँ। दशरथ स्टेडियमको आजको यो 2 PM kick अफमा सङ्कटा क्लबले होस्ट गरिरहेको छ लालीगुराँस एसोसिएसन क्लब। सङ्कटा जुन लयमा रहन चाहन्थ्यो यो ब्रेकभन्दा अगाडि, सोही लय पाएको थिएन भने लालीगुराँसको लागि सुखद अन्त्य रहेको थियो। तर अब भने ब्याक टु ब्याक फिक्सर्स रहनेछ, च्यालेन्ज लालीगुराँसको लागि नै रहनेछ के आफ्नो त्यो पोजिसनलाई सिमेन्ट गर्न सक्छ त? अग्रस्थानको लागि निकै नै हसल गरिरहेको लालीगुराँस एसोसिएसनको लागि यो वान अफ the fixture बन्न सक्छ त्यो मोमेन्टम रिगेन गर्नको लागि। तर सङ्कटा कथा एकदमै एकदमै दुःखद बनिरहेको छ। रविन्द्र सिलाकारको यो यङ साइड सोचे अनुरूपको नतिजा पाएको छैन भने आजका अफिसियल्सहरू हेर्न सक्छौँ। म्याच रेफ्री रहनेछन् उमेश बिदारी, फर्स्ट लाइनर रहनेछन् किसन कन्हैया यादव, second assistant referee Madhukar Acharya, fourth official Pratik Ghimire, match commissioner Rupchandra Bista, referee assessor Shriram Ranjitkar, local general coordinator रहनेछन् शिव महर्जन भने लोकल मिडिया अफिसर रहेका छन् सरोज श्रेष्ठ। लालीगुराँस टिमका प्लेयर्सहरू हेर्न सक्छौँ र ग्रुप फोटोको लागि रहेको छ। केही दुःखद खबर हामीले मान्न सक्छौँ, राम थापा जो फर्मिडेबल रहेका थिए राइट ब्याकको स्थानमा, उनी अस्ट्रेलिया पलायन भएका छन्। यो रहेको पनि छ स्टार्टिङ कुम्भ, उनी रहनेछन् गोलकिपर कुम्भ देउबा भने दुई डिफेन्सिभ ब्याकलाइनमा रहनेछन् राजकुमार र रोशन सन्त्याल, राइट ब्याक रहनेछन् सरोज गुरुङ, यामबहादुर श्रेष्ठ, सिङ्गल पिभोटको रूपमा डुनाउलाई हामीले देख्नेछौँ भने विशन गुरुङ, लच्छु थापा मिडफिल्डको कमान्डमा रहनेछन् भने मुकुन्द कुमार न्युरे, राज भूषाल र अब्दुल हाउल उनी रहनेछन् सेन्टर फरवर्ड। अब्दुल हाउल सुखद रहेको छ उनको लागि, गोल स्कोरिङ ट्यालीमा उनको नाम पनि रहेको छ। त्यो जुन आक्रामक रूपमा पछिल्लो खेलहरूमा जुन अग्रता लिइरहेको छ मोहम्मद हाउलको आगमनसँगै, अब्दुल हाउलको आगमनसँगै धेरै परिणत भएको छ। यो रहेको छ सङ्कटाको लाइनअप। टिकेन्द्र सिंह थापा जो कप्तान पनि हुन् यस टिमका, गोलकिपर रहेका छन्। त्यसै गरी विशाल, आज तीन विशाल, विशाल तामाङ स्टार्ट गरिरहेका छन् सङ्कटाको लागि भने दुई विवेक पनि रहेका छन्। विशाल तामाङ र डेनियलको जोडी सेन्टर ब्याकमा रोक्नेछौँ भने आज गिलबर्ट उनी स्टार्टमा रहने छैनन्, सुशील रहनेछन्। सुशील कुमार यादव राइट ब्याक पनि विवेक राई रहेका छन्। मिडफिल्डमा दुई मिडफिल्डमै विशाल रहनेछन् भने विवेक त्यो अट्याकिङ रूपमा रहनेछन्, जर्सी नम्बर 6 का विवेक राई। र फ्रन्ट लाइनमा रहनेछन् गणेश हमाल, निरज कार्की र स्ट्राइकरको पोजिसनमा रहनेछन् दिव्य विक्रम चौधरी। किकअफको लागि हामी तयार छौँ। उमेश बिदारी दुई कप्तानका साथ टसमा रहेका छन्। यमबहादुर श्रेष्ठ कप्तान लालीगुराँस एसोसिएसनका, टिकेन्द्र सिंह थापा सेभियर बनेका थिए आफ्नो टिमको लागि, तर सोचे अनुरूपको लय रहेको छैन। पोइन्ट्स टेबलमा हामी अब हेर्नेछौँ। पोइन्ट्स टेबल हेर्न सक्छौँ। मचेन्द्र पछिल्लो खेल जुन आजको दिनको पहिलो खेल रहेको थियो, त्यहाँ जित निकाल्दै 19 अङ्क जोडिसकेको छ। अझ हेर्न सक्छौँ हामीले एक गेम कम रहेको छ प्लानिङ बोइज युनाइटेडभन्दा। एपिएफ सिमेन्ट गरिरहेको छ आफ्नो पोजिसनलाई र यदि लालीगुराँस एसोसिएसन आज जित्न सक्छ भने अग्रस्थानमा जानेछ। अङ्क तालिकामा 21 अङ्क रहनेछ। सङ्कटाको लागि निकै नै सोचे अनुरूपको त बन्न सकेको छैन, मात्र 2 जित दर्ता गर्न सकेको छ, 3 बराबरी रहेको छ भने 4 र 3 हार पनि रहेको छ। कुल 9 अङ्क रहेको छ, 9औँ स्थानमा रहेको छ सङ्कटा। जितसँगै 8औँ स्थानसम्म उक्लिने त्यो मौका रहन सक्छ। तर लालीगुराँसको जुन लय रहेको छ, अनडिफिटेड पनि रहेको छ लालीगुराँस एसोसिएसन। यो रहेको छ standing Extreme Energy Drink National League 2082 match number 70 आइपुग्दै गर्दाखेरिसम्मको जुन समीकरणहरू बन्दै गएको छ, यसपछि पनि कुनै ब्रेक रहने छैन। र यो रहेको छ टप गोल स्कोरर अब्दुल, 6 गोल रहेको छ उनको, दोस्रो स्थानमा रहेका छन्। यदि गोल गर्न सक्छन् भने आज अग्रस्थानमा अभियामी फाकुल्नेसँगै जोइन्ट स्कोररको रूपमा रहन्छन् र यदि ब्रेस अथवा ह्याट्रिक, जुन कुनै नौलो कुरा त रहेको छैन, ब्रेस त उनले ब्याक टु ब्याक खेलमा दबाइरहेका छन् आफ्नो टिमको लागि। लालीगुराँसको लागि यो सुखद नै साइनिङ मान्छु म। जसरी क्याम्पेन सुरु भएको थियो, न्यारो मार्जिनमा जित दर्ता गर्दै आएको थियो। जब अब्दुल हाउलले स्टार्ट पाए, जब उनी रेगुलर स्टार्ट गर्न थाले, त्यसपछि त्यो गोल स्कोरिङ र गोल डिफरेन्सको ट्याली पनि इम्प्रुभ हुँदै गएको छ। सो पर्फेक्ट साइनिङ लालीगुराँस एसोसिएसनको लागि। किकअफको लागि तयारी रहेको छ म्याच नम्बर 70। कमेन्ट्री बक्सबाट म आशिष दाहाल पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। एमएसएम भिडियो लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण फुटबल प्रेमीहरू, non stop battle, non stop action MSM video लाइभमै तपाईँहरूले पाउनुहुनेछ। आजको इभिनिङ फिक्चर पनि रहनेछ, जहाँ चर्च बोइज युनाइटेड रहनेछ सातदोबाटो युथ क्लबलाई स्वागत गर्नेछ अन्डर the flood light. धेरै परिवर्तन पछिको यो खेल, तर के लालीगुराँसको अप्रोच परिवर्तन रहनेछ या सङ्कटाको मोमेन्टम परिवर्तन रहनेछ त? देशले त फड्को मारिसकेको छ। दुवै टिमको लागि त्यो अवसर रहेको छ। अन्डरडगको रूपमा स्टार्ट पाएको थियो लालीगुराँस एसोसिएसन। यो अर्ली अन ब्रेकमा त जानेछन् विवेक राई र कुनै चान्स लिन चाहेनन् राजकुमार। यो नै ब्युटी रहेको छ लालीगुराँस एसोसिएसनको। हामी हेर्छौँ भने कुनै चान्स लिन चाहँदैनन् ब्याकलाइनमा, कन्सिड गर्नलाई कुनै हिचकिचाहट छैन टिमको लागि। थ्रो इन रहनेछ अर्ली अन, त्यो मोमेन्टमको लागि जान सक्छ। तर दिव्य विक्रम चौधरी उनको लागि सोचे अनुरूपको क्याम्पेन त बनेको छैन। नेसनल लिग 2082 स्कोर सिटमा स्ट्रगल गरिरहेका छन्। बक्समा रहेको थियो, कटआउट गर्दै कप्तान यामबहादुर श्रेष्ठ फेरि पनि लिफ्ट गरेका छन्। दोस्रो अपर्च्युनिटी रहन सक्छ। मुकुन्द रहे त्यहाँ, हेडर रह्यो, लच्चु थापा हेभी रहन पुग्यो अब्दुल हाउलको निमित्त। यो चान्स त लिएका छन् र बचाएका पनि छन्। टिकेन्द्र कुम्भ देउबा रहेका थिए, कुनै चान्स लिन चाहेनन् र त्यो रियाक्सन पनि हेर्न सक्छौँ। उनले काम रहन नै आग्रह गरेका थिए। At some point of time it look like त्यो बल बाहिर नै रहेका थिए। यहाँ हेर्न सक्छौँ उनी त्यति धेरै अग्ला कदका गोलकिपर त रहेका छैनन्, इजी ग्र्याब पनि रहन सक्थ्यो, त्यो चान्स लिन चाहेनन् भनौँ। कन्सिड त गरेको छ कर्नर, खतरा रहन सक्छ टिमको लागि सङ्कटा। Right from the very first moment त्यो अट्याकमा त बनिरहेको छ। अपोजिसन बक्समा कपल अफ टचेस पनि देखिसकेका छौँ। फर्स्ट बारको यो attempt, missing every legs every heads. पोजिसनमा अझै पनि सङ्कटा, तर डिस्पोजेस गर्दै अब्दुल हाउल, राजभूषाल इजिली डिस्पोजेस रहन पुगे। सायद विसलको लागि कुरेका थिए सुशील कुमार यादव। राम्रो फुटवर्क तर पास सोचे अनुरूपको रहन सकेन। राजभूषाललाई कन्सोलिडेट गर्दैछन् विवेक राई। यो रिप्लेमा हेर्न सक्छौँ, कसैलाई पनि भेटेन त्यहाँनिर। लगभग 7 खेलाडीबाट पास भयो, 4 रातो जर्सी रहेको थियो भने 3 लालीगुराँसको।
सबैजना एन्टिसिपेट गरिरहेका थिए गोलको लागि नै, त्यो टच हुन सक्थ्यो भने मौका रहन सक्थ्यो। टिकेन्द्र उनको लागि यो पहिलो टच। कप्तान बचाउन त बचाएका छन्, त्यो सपोर्ट पाइरहेका छन् ब्याकलाइनमा। गिलबर्ट र ड्यानियलको जोडी केही हदसम्म त पहिलो दुई फिक्सरमा त छाएका थिए, त्यसपछि पनि जुन क्याजुअल पासेसहरू देखेका छौँ ब्याकलाइनमा, क्लियरेन्समा सोचे अनुरूपको नतिजा पाएको छैन। डुवलमा पनि हामीले हेरेका छौँ र विशेष गरी समस्या भन्छौँ भने त अट्याकिङ लाइनमा बनेको छ सङ्कटाको लागि। त्यो भाइब्रेन्सी देखिएको छैन, मोनोटोनस अप्रोचमा अट्याकको लागि गएको छ। यसपटक भने लङ बलको थियो अटेम्प्ट रहेको थियो। वाचफुल बन्दै लालीगुराँस एसोसिएसनका ब्याकलाइनर्स रोशन सन्त्याल रहेका छन्, त्यसै गरी राजकुमार कुँवर, उनको एउटा क्लियरेन्स त देखेका थियौँ, थ्रो इन कन्सिड गरेका थिए, कुनै चान्स लिन चाहेनन्। सुशील कुमार यादव उनी लङ थ्रो इनको लागि चिनेका छन्, चिनिने गरेका पनि छन्। यसपटक भने सर्ट पासमै सेकेन्ड बल हेडर अटेम्प्ट कुम्भ देउबा, यसपटक पञ्च गर्ने गुन्जाइस रहेन, सिधै आएर ग्राब गरे। निकै आइकनिक लुकमा रहेका छन् सुशील कुमार यादव, पेसी फुल ब्याक हुन्। कुम्भ टेम्पो अथवा प्रेसर त्यो अब्जर्भ गर्दै लालीगुराँसको साइड मिडफिल्ड बलियो बनेको छ। जुन प्रकारको डेलिभरीहरू बनिरहेको छ राजभूषाल not sure डुनाउको विरुद्धमा त्यो कम्युनिकेसन कुन रूपमा रह्यो, तर खतरा टरेको छैन। यमबहादुर श्रेष्ठ लङ बल फ्ल्याङ्कमा रहेको छ। डुनाउ अब्दुल हाउल थ्रोइन त अन गरेका छन्, ड्यानियलको विरुद्धमा गएका त थिए, पोजिसन जितेका पनि थिए। यमबहादुर श्रेष्ठ स्पेस खोजिरहेका छन्। लच्छु उनी हुन् engine, one of the promising midfielder so far in this Xtreme Energy Drink National League 2082। जति पनि उनको इन्भल्भमेन्ट रहेको छ प्री एसिस्टको रूपमा धेरै मुभहरूमा उनकै रनबाट अथवा उनकै टचबाट त्यो इनिसिएट रहने गर्छ लालीगुराँसको attack. Very much fortunate Kiran Shrestha. Lachhu Thapa youth एजमा नेपाललाई रिप्रेजेन्ट गरिसकेका खेलाडी हुन्। युवा खेलाडीले भरिपूर्ण लालीगुराँस the underdog side dominating बनेको छ सोफार क्याम्पेन भने लगभग लगभग आधा खेल रहनेछ आज। आधा पनि पार गरेर नौ खेलमा खेल खेल्दैछन् लालीगुराँसको साइड। यो मोमेन्टम चाहिएको छ, विनले नै सिमेन्ट गर्नेछ त्यो मोमेन्टमलाई। फिक्सर आउट भइसकेको छ लालीगुराँस एसोसिएसनको लागि अन्तिम खेल त्यो रहनेछ एपिएफको विरुद्धमा। That could be the decider too. Yambahadur Shrestha बक्सको लागि क्रसको अटेम्प्ट, बक्समा त रहेको थियो, रेस्क्यु त हुनेछ। इन्भल्भमेन्ट देखिरहेका छौँ सेन्टर ब्याक्सहरूको सङ्कटा र अथवा दुवै साइडको लागि भनौँ। गणेश हमाल, विशाल, विवेकको यो क्रस कुम्भ इजिली ग्यादर गरे। स्लाइटली वाइड रहन पुगे। दिव्य विक्रम चौधरी पोइन्ट त गरिरहेका थिए, उनी कुन दिशामा त्यो बलको फाइनल आउटपुट चाहन्थे भनेर। सुशील डुनाउ चेस गर्दै निरज कार्की, उनको इन्भल्भमेन्ट बन्दै गइरहेको छ सङ्कटाको लागि, त्यो सुखद नै मान्नुपर्छ हामीले। यसपटक पनि फर्स्ट टाइम क्लियरेन्स रह्यो। फेरि पनि लङ बलको अप्रोच, अब्दुल हाउल लिङ्क प्लेमा गइरहेका छन्, दुई टचेस त पाएका छन्, कम्बिनेसन बनाउँदै ड्यानियल फल पनि कमिट गरेका छन्।
अब्दुल हाउलको विरुद्धमा यो पहिलो सेट पिस लालीगुराँसको लागि, जुन पछिल्लो 5-6 मिनटको समय रहेको थियो, बिस्तारै प्रेसर अब्जर्भ गर्दै जब लच्छु थापा खुल्न थाल्छन् त्यसपटक पनि त्यसपछि जुन मोमेन्टम यो टिमले क्यारी गरिरहेको छ, not sure यदि सङ्कटाको पोइन्ट अफ भ्यूबाट हेर्थ्यौँ भने यदि लच्छु थापा मार्क रहन्छन् धेरै चान्सेस क्रिएसनमा पूर्णविराम लाग्न सक्छ। एक्सप्लोइट गर्न सक्ने रहेको त्यो स्पेस पाए तापनि उनी छाउनेछन् टिमको लागि। विवेक, यो राम्रो बल निरज कार्की रिसिभ गर्नेछन्, क्रसको लागि जानेछन् या कट ब्याक नै गरेका छन्। यो चान्स त लिएका छन् विशाल तामाङ, वाइड रहन पुग्यो। फर्स्ट बारको अटेम्प्ट रहेको थियो, कुम्भ देउवाको लागि कुनै खतरा त रहेन, सर्ट अन टार्गेट रहन सकेन। तर राम्रो पास विवेक राईको, विवेक राईलाई निरज कार्कीले राम्रो रिकभरी त गरेका थिए। वाइडर एङ्गलबाट उनी ड्रिबल पास गर्दै कटब्याकको लागि जान्थ्यो भने सायद अझै खतरा। कुम्भ देउवा के असहज महसुस गरिरहेका छन् यहाँ। सर्ट ब्रेक रहेको थियो, दिव्य विक्रम उनी चोट लिन पुगेका थिए। राजकुमार स्पेस त पाएका छन्, आउटपुट के सोचेका थिए सायद त्यो फ्ल्याङ्क जुन रहेको छ लेफ्ट फ्ल्याङ्क, त्यहाँ ड्रिबल पास गर्न चाहन्छन्। विवेक राईको साइड रहनेछ, विवेक राई रहेका छन्। फुल ब्याक पोजिसनमा रहेका त थिए, तर यहाँ विवेक मगर जर्सी नम्बर 5 का। पुनः एकपटक विवेक, अट्याकमा काउन्टर ट्रान्जिसनको यो बल राजभूषाल फ्ल्याट रहन पुग्यो। मुकुन्द अर्का पेसी winger yes Extreme Energy Drink National League 2082 match number 70 सम्म हेर्छौँ भने यो अट्याक जुन कम्बिनेसन प्लेयर रहेको छ त्यो स्क्रिप्टेड जस्तो लाग्छ घरिघरि, जुन रूपमा गोल बनाइरहेको छ साइडले। यी 5 खेलाडी लालीगुराँसको लागि विशेष गरी अब्दुल हाउल, राजभूषाल, मुकुन्द कुमार न्युरे, लच्छु थापा, विशन गुरुङ। केही हदसम्म विशन गुरुङ त सिडिएमकै रूपमा रहेका छन्। अब्दुल डुनाउलाई त्यो लाइसेन्स पनि दिएको छ जब मोमेन्टम चाहिएको छ। यसपटक पनि कटआउट रहेको छ। कुम्भ अवेट गर्नेछन्, बललाई बक्समै भित्र आउनेछन्, कलेक्ट पनि गर्नेछन्। दिव्य विक्रम चौधरी स्लाइटली एम्बिसियस त भनेका थिए त्यहाँ। लच्छु, विशन, यो स्पेस, यो फ्रिडम त्यही नै रहेको छ, कम्फर्टेबल देखिने गरेको छ, प्यानिक देखिएको छैन लालीगुराँसको साइड। सङ्कटाको लागि केही राम्रो मौका त बनिसकेको छ। 11औं मिनटको खेल चलिरहेको छ। क्लिनिकालिटी सोचे अनुरूपको नतिजा, विशेष गरी त्यो 12 यार्डको बक्सेसमा त्यति धेरै प्ले बन्न सकेको छैन सङ्कटाको लागि। लिफ्ट गर्न चाहन्थे राज, दुई ओकेजन रह्यो, पोजिसन गुमाउन पुगे easily Raj Bhusal. Idea intent was clear, execution सोचे अनुरूपको रहिरहेको छैन उनको लागि। रिकभर त गरेका थिए तर त्यो अगावै थ्रो इन रहेको छ। सरोज गुरुङ सेट पिस रह्यो। राइट ब्याक साइडका सरोज गुरुङ उनी रहनेछन् सेट पिस टेकर। बक्सेसमा हलचल, टिकेन्द्रको विरुद्धमा फल गर्न पुगे त्यहाँ मुकुन्द कुमार न्युरे। निकै नै ब्रेभ गोलकिपर टिकेन्द्र सिंह थापा।
फर पोस्टमा डेलिभरी रहेको थियो, कन्ट्याक्ट कम्प्लिटली मिस गर्न पुगे। सङ्कटालाई मोमेन्टम चाहिएको छ आज, जुन ब्रेकपछिको सुरुवात रहेको छ। स्ट्राइकिङ लाइनमै त्यो खेल बनिरहेको छ र टिमको लागि यो डे इन डे आउट हामीले जुन दृश्यहरू पाइरहेका छौँ सङ्कटाको लागि अट्याकमा भयावह अवस्था नै बनेको छ। फेरि पनि हेर्न सक्छौँ, क्याजुअली लिन पुगे। यो राम्रो रिकभरी राजभूषालको, टर्न पनि लिएका थिए अब्दुल हाउल। लच्छु ड्यानियलको विरुद्धमा, ड्यानियल जोगाएका छन्, राम्रो बल त रहेको थियो, फेरि पनि कन्ट्रोल सोचे अनुरूपको रहन सकेन। विवेक राई रहेका छन् जर्सी नम्बर 6 का सिएमको रूपमा उनले स्टार्ट गरिरहेका छन् आज। विवेक मगरको थ्रो इन, क्याजुअल देखिएका सेन्टर ब्याकलाई चकमा दिँदै दिव्य विक्रम। फर्स्ट बल राजभूष गणेश हमालको निमित्त उनी असमर्थ रहे। सुशील कुमार यादव सर्ट त लिएका छन्, के खतरा रहन सक्छ त, फेरि पनि पञ्च गरेर बचाइदिए। कुम्भ देउबा पम्पटप देखिएका छन् र त्यो आवश्यकता पनि रहेको थियो। यो राम्रो एक्जिक्युसन सुशील कुमार यादव, त्यो स्पेस पाएका थिए, त्यो स्पेसमा एक्सप्लोइट गर्न चाहन्थे र जुन पावर र प्रेसिसन रहेको थियो, it was going inside. बचाएका छन् कुम्भ देउबा। ब्याक टु ब्याक प्रेसर बनाउँदै सङ्कटा एफसी। बक्समा प्लेयर लड्न पुगेका छन् लालीगुराँस एसोसिएसनका। खतरा रहन सक्छ, अझै पनि खतरा टरेको छैन, ब्याक हिल अटेम्प्ट र यो गोल किक नै रहनेछ। खतरा टरेको छ टिमको लागि। रिप्लेमा हेर्न सक्छौँ, मौका त रहेको थियो र त्यहाँ कुनै चान्स लिन चाहेनन् विसन गुरुङ, ब्लक रहन पुगेको थियो। सङ्कटाका खेलाडी चोट लिन पुगेका छन्। दिव्य विक्रम उनी मात्र एक सेन्टर फरवार्डको रूपमा आज स्टार्ट पाएका छन् आफ्नो साइडको लागि। यो जुन कोलिजन रहेको थियो लच्छुको विरुद्धमा। केही समयको ब्रेक रहनेछ दुवै साइडको लागि, चाहिएको पनि छ। यदि लालीगुराँसको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने ब्याक टु ब्याक अट्याकमा सङ्कटाको साइड देखिएको छ। दिव्य विक्रम चौधरी, फिजियोथेरापिस्ट निशान्त जोशी असेस गरिरहेका छन्, थम्सअप पनि दिएका छन्। विवेक मगर टच लाइनमा कुरिरहेका छन्। किरण श्रेष्ठ र विवेक मगरको पोजिसन हेर्न सक्छौँ, सिमिलर स्ट्यान्स लिइरहेका थिए दुवै। आइकोनिक देखिएको थियो अपोजिसन टिमका हेड कोच विवेक मगर। अब्दुल फेरि पनि लुज रह्यो उनको फुट, तर कन्ट्रोल पनि बनाएका छन् त्यो जुन बडी र फिजिक रहेको छ उनको। ड्यानियल टिकेन्द्रकै रुटलाई रुचाउने छन्। टिकेन्द्र सिंह थापा फ्ल्याङ्कको पास सुशीलले बचाएका छन्, अलाइभ राखेका छन् पोजिसनलाई।
विवेक राई, राज, राम्रो कन्ट्रोल विशालको विरुद्धमा रहेको थियो। त्यहाँ भने चिप्लिन पुगे, अर्का विशाल आएका थिए त्यहाँ जर्सी नम्बर 15 का। आज तीन विशाल तामाङ एकै पटक सुरु गरिरहेका छन्, जर्सी नम्बर 8 का, जर्सी नम्बर 24 र सँगसँगै जर्सी नम्बर 15 का सङ्कटा एफसीको लागि। लच्छु फल कमिट गर्न पुगे विशाल तामाङको विरुद्धमा। फ्री किक रहेको थियो ड्यानियलको, कुनै खतरा रहेको छैन। मुकुन्द कुमार न्युरे, डुनाउ जुनियर, लच्छु, रोशन, सरोज लिङ्कअप प्लेको लागि राइट फ्ल्याङ्कबाट अट्याक बुन्न चाहन्थे मुकुन्द कुमार न्युरे, त्यो अगावै उनले फल कमिट गरे सुशीलको विरुद्धमा। फेरि पनि सेट पिसको मौका सङ्कटाको लागि। लङ लेफ्टेड बल, गणेश असमर्थ रहे, थ्रो इन रहनेछ या भनौँ उनको विरुद्धमा अफसाइड फ्ल्याग रेज रहेको छ। अफसाइड पोजिसनमा रहेका थिए। सर्ट लिफ्ट अट्याक, खतरा अझै टरेको छैन, हाफ क्लियरेन्स मात्र रह्यो। विवेक मगर रहेका थिए, राम्रो कन्ट्रोल त बनाएका छन्। यो क्लेभर प्ले रहन सक्थ्यो, अब्दुललाई डिनाइ गरेका छन् ड्यानियल, सङ्कटाका सेन्टर ब्याक। आज सङ्कटा फरक लयमा देखिएको छ। अपोजिसन बक्सेसमा, पोजिसन हाफमा जुन प्लेहरू बनिरहेको छ सङ्कटाको लागि, सेट पिसमा पनि डोमिनेसन त बनिरहेको छ। सरोजको थ्रो इन, डुनाउ जुनियर चेस्ट ट्र्यापसँगै ले अफ गर्न चाहन्थे, यसपटक पनि राम्रो कन्ट्रोल। फेरि पनि डुनाउ जुनियर, यामबहादुर श्रेष्ठ, अब्दुल हाउ, Raj Bhusal. Not sure the idea, Vishan गुरुङलाई फिड गर्न चाहन्थे, विशन गुरुङ केही हदसम्म डिपर पोजिसनमै रहेका थिए। अट्याकिङ मुभमा त्यति धेरै इन्भल्भमेन्ट देखिएको छैन विशनको यस क्याम्पेनमा र सुट पनि गरिरहेको छ। उनको जुन पोजिसन रहेको छ सिल्डिङमा उत्कृष्ट रहेका छन्। यो राम्रो कन्ट्रोल यमबहादुर श्रेष्ठ, तर रिस्की मुभ, यो रिस्की मुभ बनिरहेका थियौँ। विवेक कन्ट्रोल सोचे अनुरूपको रहन सकेन। राम्रो क्लियरेन्स रह्यो Roshan Suntyal from the back. विशालको जुन विशालले अपेक्षा त राखेका थिए विशलको लागि, उमेश बिदारी राम्रो पोजिसनमा रहेका थिए। हेर्न सक्छौँ उमेश बिदारी त्यहीँ उपस्थित रहेका थिए। विवेकले त्यहाँ टच मिस गर्न पुगे, त्यसपछि बल पहिले जितेका थिए, क्रेडिट दिनैपर्छ हामीले। राजकुमार कुँवर र रोशन सन्त्याल दुई सेन्टर ब्याक हुन्। आज इन्भल्भमेन्ट हेभी बन्दै गइरहेको छ। यो सुखद सुरुवात, यो सुखद त रहने छैन यो खबर, जुन इन्भल्भमेन्टहरू सेन्टर ब्याकका धेरै रहन्छन् भने, तर सङ्कटाको लागि पनि केही हदसम्म हामीले पोजिटिभ इन्टेन्ट देखिरहेका छौँ। लच्छु लेफ्ट गरेका छन्, डिलिसियस बल रहन सक्थ्यो, प्रिसिसन सोचे अनुरूपको रहन सकेन, इन्टेन्टमा कुनै चुक त बनेको छैन। राम्रो टर्न यमबहादुर श्रेष्ठ, फर्चुनेट लालीगुराँसको टिम, पोजिसन अझै पनि अलाइभ रहेको छ। रोशन फ्ल्याट रहन पुग्यो, इन्टरसेप्ट रहँदै Ganesh Hamal, Ganesh dribble pass two players, यो राम्रो बल विवेक मगर के रिच आउट गर्नेछन् त, तर कुम्भ देउबा उनी वाचफुल बने, रिड गरे विवेकको उक्त रनलाई रेस्क्यु पनि गरेका छन्। रोशन सोचे अनुरूपको पास अटेम्प्ट रहेन, गणेशको निमित्त रहेको थियो त्यो लङ बल अटेम्प्ट। सुशील, गणेश, विशाल, राम्रो switch of play, switch of flanks रह्यो। निरज बचाउन सकेनन्, कन्सिड गरेका छन् आफ्नो पोजिसन। लच्छु यसपटक पनि उनी चिप्लिन पुगे, विशालले पोजिसन रिकभर गरे। फेरि पनि इन्टेन्ट दुवै साइडबाट त्यो फम्बल देखिरहेका छौँ, हेर्न सक्छौँ। फेरि पनि राज भूषालले पनि पोजिसन लुज गरे, इजिली पोजिसन लुज गरिरहेका छन् दुवै साइड। लच्छु सन्तुलनमा ल्याउनु जरुरी रहेको छ दुवै साइडको लागि। फेरि पनि पोजिसन लुज गर्दै सङ्कटा अट्याकमा अपोजिसन बक्सेसमा फेरि पनि हेर्न सक्छौँ यो पेन्डुलम बनिरहेको छ, पोजिसन इजिली लुज गरिरहेको छ दुवै साइड। प्रिमेडिटेटेड मुभमा टिमको त्यो मुभमेन्ट चलिरहेको छ, अफ the बलको मुभमेन्ट धेरै बनिरहेको छ। डुनाउ जुनियर यो रहेको छ हालसम्मको स्ट्याट। 24औँ मिनटको खेल चलिरहेको छ, केही हदसम्म डोमिनेट देखिएको छ पोजिसनमा लालीगुराँसको साइड। कर्नर्स बराबरी रहेको छ, अफ साइड कल एक रह्यो, दिव्यको विरुद्धमा रहेको थियो। यहाँ मौका रहन सक्थ्यो, ड्यानियलले कुनै चान्स लिन चाहेनन्, हाफ क्लियरेन्स रह्यो। विशाल हेडर जितेका छन्, फेरि पनि अर्का विशाल। सट्स हेर्न सक्छौँ, दुई सट्स अन टार्गेट रहेको छ। यमबहादुर श्रेष्ठ,
दुईटा लङ रेन्जर।
राजभूषाल, यमबहादुर श्रेष्ठ, यमबहादुर श्रेष्ठ पुनः एकपटक लच्छु न्यारो रहनु पुग्यो, तर पोजिसन जितेका छन् उनले सही ठाउँमा। ह्युज कल त रहेको थियो फलको, अनमुभ देखिए उमेश बिदारी। फ्ल्याट रहन पुग्यो एटेम्प्ट। रोशन क्याजुअल रह्यो उनी, यमबहादुर श्रेष्ठ राइट पोजिसनमा रहेका थिए। फेरि पनि अब्दुल हाउल ओभर क्यारी गरिरहेका छन्। अब्दुल हाउल, गणेश हमाल डिफेन्सिभ ड्युटीमा उनको इन्भल्भमेन्ट देख्न सक्छौँ हामीले। जुन कल त रहेको थियो बेन्चबाट लालीगुराँसको, विशेष गरी ड्यानियलको विरुद्धमा रहेको थियो, लुज रह्यो, उनके इन्टेन्ट त रहेको थियो त्यहाँ। राम्रो पोजिसनमा उनी फल विथड्र गर्न चाहन्थे अब्दुल हाउल, सर्टको लागि त्यो स्पेस रहेको थिएन। That could have been the thought process for Abdul Haul. Dunau Junior surprisingly आज हामीले इस्कान्दरलाई देखेका छैनौँ लालीगुराँसको साइडबाट रेगुलर स्टार्ट गर्ने सेन्टर ब्याक।
रेड कार्ड खाएको।
लास्ट खेल, पछिल्लो खेलमा उनी रेड कार्ड कन्सिड गरेका थिए। इस्कान्दर उज्बेकी सेन्टर ब्याक नियमित रूपमा स्टार्ट गरिरहेका थिए उनले लालीगुराँसको लागि। आज राजकुमार कुँवर उनको स्थानमा रहेका छन् र केही हदसम्म उनको त्यो इन्भल्भमेन्टको नहुँदाखेरिको जुन रूपमा प्रेसर पाइरहेको छ, त्यो क्याजुअल वेमा पोजिसन लुज गरिरहेको छ लालीगुराँसको साइड। यद्यपि क्यापिटलाइजमा चुकिरहेको छ सङ्कटा, राम्रो अपर्च्युनिटिजहरू क्रिएट त गरिरहेको छ। फाइनल थर्डमा अगेन त्यो जुन लय रहनुपर्ने थियो फाइनल थर्डमा, त्यहाँ भने फेरि पनि चुक्न पुगेको छ सङ्कटा। यामबहादुर श्रेष्ठ, रोशनको वान मोर टाइम फ्ल्याट रह्यो, फेरि पनि विशाल कन्ट्रोल रहन सकेन, हेभी हेभी निकै हेभी रहन पुग्यो। विवेक राईको राम्रो स्टिल ब्याक रहेको थियो विशालको लागि, त्यो पास सही पास त रहेको थियो, कन्ट्रोल चुक्न पुगे कम्प्लिटली। हाई प्रेसको लागि गएका त छन् विशाल तामाङ, विवेक राई, दिव्य विक्रम, राजकुमार कुँवर, ड्यानियल, टिकेन्द्र जस्ट लिफ्टमा त गरेका छन् ड्यानियलको लागि। ड्यानियल क्याजुअल रहन पुग्यो। अब्दुल हाउल एङ्गल त टाइट रहेको छ, सर्ट लिनेछन् या एसिस्टको लागि गएका थिए उनी, सेटअपमा जान चाहन्थे तर थ्रो इन कर्नर रहनेछ साइडको लागि। दोस्रो कर्नर लालीगुराँस एसोसिएसनको लागि। ड्यानियल निकै क्याजुअल देखिए त्यहाँ, राम्रो स्टिल रह्यो। इन्भल्भमेन्ट फेरि पनि विशाल तामाङकै रहेको थियो जर्सी नम्बर 15 का। लच्छु टिकेन्द्र सिधै पञ्च गरिदिनेछन्। साइड पुस रहेको थियो विशालको विरुद्धमा, विसल ब्लो रहेको छ। यो राम्रो रेन्जमा सेट पिस यो रहेको थियो कर्नर, कुनै खतरा रहेन, सिधै आएर पञ्च गरिदिएका थिए। सायद ग्यादर पनि गर्न सक्थे, कुनै व्हाइट जर्सिस त देखिएका थिएन। यहाँ हेर्न सक्छौँ। त्यसपछि विशाल विशनको विरुद्धमा फल गरेका छन्, कमिट गरेका थिए यो सेट पिस र this could be the window of opportunity यदि लालीगुराँस एसोसिएसनले यस खेलमा ड्रेडलक ब्रेक गर्न चाहन्छ भने। त्यति धेरै एक्साइटमेन्ट दिने फिक्सर त बनेको छैन, तर यो free kick might be. Bishan Gurung, Mukund, junior Dunau बचाएका छन् टेकेन्द्र। राम्रो फ्री किक रहेको थियो, एक्जिक्युसन राम्रो पनि रहेको थियो। लास्ट मोमेन्टमा त्यो जम्प लिनु परेको थियो टेकेन्द्रको लागि र it was going inside. यो राम्रो बचाउ टेकेन्द्र सिंह थापा, धेरै नजिक पुगेको छ। लालीगुराँसको पहिलो अन टार्गेट सर्ट पनि रह्यो टिमको लागि। ब्याक टु ब्याक कर्नर, फेरि पनि पञ्च टेकेन्द्रको। विशाल फिट गरेका छन् विवेकलाई, विवेक राम्रो turn, clever move Vivek Rai. Early on ball जान सक्थे निरज कार्कीको लागि, तर त्यहाँ अगावै यहाँ सङ्कटाका खेलाडी चोट लिन पुगेका छन्। हल्टमा ल्याएका छन् आजका मुख्य म्याच रेफ्री उमेश बिदारी। रिप्लेमा हेर्न सक्छौँ। त्यसपछि जुन विवेकको यो कन्ट्रोल रह्यो, विशालले फिट गरे, विवेकले बचाए र अट्याकको लागि त मौका पनि रहेको थियो। टिकेन्द्रले चोट लिन पुगेका थिए। निशान्त जोशी फिजियोथेरापिस्ट सङ्कटाका फेरि पनि असेस गर्नुपर्ने नेसेसरी रहेको छ। कप्तान हुन् टिमका, थम्सअप हेर्न सक्छौँ। जुन पञ्च गर्ने क्रममा चोट लिन पुगेका थिए टेकेन्द्र सिंह थापा, राम्रो बचाएका पनि छन्। जुनियर डुनाउको त्यो सेट पिस, फ्री किक।
लच्छु थापा त्यो स्पेस पाइरहेका छैनन् कम्बिनेसन प्लेको लागि। यहाँ चकमा दिएका छन् विवेक मगरलाई। फेरि पनि फर्स्ट टाइम बल, टिकेन्द्रको लागि कुनै खतरा रहेन। सिधै आएर ग्याप ग्यादर गरिदिए टिकेन्द्र सिंह थापा। राम्रो डिफेन्डिङ, कुनै चान्स लिन चाहेनन् राजकुमार कुँवर। पहिलो स्टार्ट रहेको छ उनको लागि। स्कन्दरको स्थानमा आएका थिए। कर्लर त्यो डिङ सोचे अनुरूपको रहेन लच्छुको त्यो इन्टेन्डेड पासमा। राजभूषाल फर्चुनेटली पोजिसन बचाएका छन्। वेल टाइम रन रह्यो, अन साइड रहेका छन्। अब्दुल हाउल एङ्गल टाइट बनेको छ, फिट गरेका थिए। विशाल तामाङ त्यहाँ उपस्थित थिए, फेरि पनि जोगाएका छन्। विशोन, सरोज, लच्छु, रोशन, सरोज पुनः एकपटक बलमा रहेका छन् भने लच्छु थापा, मुकुन्द अनि राजभूषाल जो राइट फ्ल्याङ्कमा रहेका छन् उनी मुकुन्दको स्थान रहेको थियो। मुकुन्द बक्समा आफूलाई सिमेन्ट गरिरहेका थिए। फफुकुटुक अप्रोच पनि स्विच रहेको छ लालीगुराँसको लागि। विवेक मगर कुरिरहेका छन्। अब्दुल डुनाउ जुनियरको लागि त इन्टरनेट पास रहन सक्थ्यो भने कटआउट गरेको छ। प्रेसर बिस्तारै बिल्डअप गरिरहेको छ लालीगुराँसको साइड। स्टेबिलिटी चाहिएको छ दुवै साइडको लागि। हालसम्म भने स्कोर लाइनमा कुनै हलचल त रहेको छैन। फेरि पनि इन्टेन्ट राम्रो थियो, पोजिटिभ रहेको थियो विशालको एक्जिक्युसन सोचे अनुरूपको रहन सकेको छैन आज उनको निमित्त। विवेक राई रहेका थिए। विवेक मगर, गणेश साइड स्विच रहेको छ। राइट विङ्गरको रूपमा उनी रहनेछन् भने राज कार्की उनी रहनेछन् left winger. Change in switching in the position for two winger सङ्कटाको लागि। केही समय अगाडि लालीगुराँसको लागि नै सिमिलर अप्रोच देखेका थियौँ। मुकुन्द न्युरे लेफ्ट विङ्गरको रूपमा रहेका थिए भने राजभूषाल राइट विङ्गरकोमा अहिले पनि त्यही नै रहेको छ। बटम अफ the स्क्रिनमा हामीले हेर्न सक्छौँ मुकुन्द कुमार न्युरे। सुशील बचाए र त्यहाँ रहे सरोज गुरुङ थ्रो इन कमिट गरेका छन्। दुवै टिमले आफ्ना विङ्गरका पोजिसन त चेन्ज त ल्याएका छन्। मुकुन्द, विवेक मगर, विवेक राई, विवेक राईको यो सट फेरि पनि वाइड रहन पुग्यो। चान्स राम्रो देखिएको छ। यो पोजिटिभ इन्टेन्ट, यो पोजिटिभ मुभ पनि मान्न सक्छौँ हामीले। फर्स्ट टाइम बलमै कन्ट्रोल बनाएर दोस्रो एटेम्प्टमा ट्राईमा सट लिएका थिए, यो राम्रो थियो। अन टार्गेट रहेको भए केही खतरा र त रहन सक्थ्यो कुम्भ देउवाको लागि, तर पाएको स्पेसलाई एक्सप्लोइट गर्ने त्यो स्पेस, त्यो लाइसेन्स जुन रहेको छ र त्यो अप्रोच पनि त्यसले बाजी मार्न सक्छ सङ्कटाको लागि।
बिल्डअपमा पनि अट्याकको लागि पुगेको छ। यो राम्रो मुभ अब्दुल हाउल, राजभूषाल फर्स्ट टच सोचे अनुरूपको रहेन र फेरि पनि बचाएका छन् टिकेन्द्र सिंह थापा। फर्स्ट बारमै गएका थिए राजभूषाल। त्यो जुन फर्स्ट बल पाए त्यसपछि स्लाइटली उनी फम्बल रहेको थियो। यो जुन मुभ रहेको थियो त्यो हेभी रहन पुगेको थियो। फर्स्ट टच एङ्गल न्यारो बनेको थियो। फेरि पनि फर्स्ट बारको अटेम्प्ट टिकेन्द्र फुल फ्लेक्स डाइभ नै रहनु परेको थियो बचाउनको लागि। तर यहाँ तारिफ हामीले अब्दुल हाउलकै गर्नुपर्ने हुन्छ, जसरी उनले तीन खेलाडीको बिचबाट सेटअप दिएका थिए, गराइदिएका थिए। राजभूषाल should have scored. फेरि पनि बाधक बन्दै टिकेन्द्र सिंह थापा। यो चौथो कर्नर लालीगुराँसको लागि। इन्टेन्ट क्लियर रहेको थियो, कनेक्सन सोचे अनुरूपको रहन सकेन। राजकुमार कुँवर सेन्टर ब्याक हुन् लालीगुराँस एसोसिएसनका, धेरै नजिक पुगेका थिए राजभूषाल। टिकेन्द्र बाधक बनेका छन्। त्यो सेट पिसको मौका पनि उनले डिनाइ गरिदिएका थिए। त्यसपछि दुई र यो अहिले राजभूषालको मोमेन्ट पनि हेर्छौँ भने दुई क्लिनिकल चान्सेसलाई बाधक बनाउँदै टिकेन्द्र सिंह थापा कप्तान हुन् सङ्कटाका। मिनिमल स्पेसमै त्यो मौका सिर्जना गरिरहेको छ लालीगुराँस एसोसिएसन। मैले यस खेलको सुरुवातमा पनि भनेको थिएँ, वान अफ the biggest साइनिङको रूपमा रहन सक्छन् अब्दुल हाउल, जुन उनको इन्भल्भमेन्ट रहेको छ अट्याकिङ हाफमा, क्या ड्रिब्लिङ स्किल्स पनि पोजेस गरेका छन्। हाफ स्पेसमा त्यो चान्सेस क्रिएसनमा अब्बल देखिएका छन्। इन्टरसेप्सन सोचे अनुरूपको रहन सकेन। विवेक राई, विशाल तामाङ, फेरि पनि कमिटमेन्ट हेर्न सक्छौँ अब्दुल हाउलको। मुकुन्द, विशन, मुकुन्द कुमार न्युरे अन्डरल्याप रन रहेको थियो, इन्टेन्टेड क्रस रहेको थियो, केही हदसम्म न्यारो एङ्गलबाट, त्यो एङ्गल त्यति टाइट थियो, टिकेन्द्रले वाचफुल बने र कुनै हलचल देखाएनन्। यहाँबाट केही हदसम्म त्यो मोमेन्टमको गियर बढाउँदै लालीगुराँस एसोसिएसन, तर हामी पहिलो हाफको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जम्मा जम्मै 5 मिनटको समय रहनेछ, त्यसपछि केही एडिसनल टाइम पनि पाउनेछौँ। गणेश कमिटेड देखिए, अग्रेस गरिरहेका छन्। लच्छु पोजिसन रिज्युम रहनेछ सङ्कटाको लागि। सुशील कुमार यादव, दिव्य विक्रम असमर्थ रहे। राजकुमार कुँवर 121 to the other 21 सिल गरेका थिए। कुम्भ देउबा आएर इजिली ग्यादर गरे। रोशन सन्त्याल, विशाल, निरज कार्की, विवेकको लागि स्पेस त बनेको थियो तर उनले त्यो स्पेसमा क्रसको लागि असमर्थ जनाए। सुशील, मुकुन्द, गणेश हमाल, विवेक मगर, विशाल, गणेश पुनः एकपटक फर्स्ट टाइम क्रसको लागि गएका थिए। एक्जिक्युसन सोचे अनुरूपको रहेन विवेक मगरको लागि। यमबहादुर श्रेष्ठको यो फर्स्ट टाइम पास मुकुन्द ओभरहेड किकको लागि त्यो जान चाहन्थे, फेरि पनि डिले गरे, डिनाइ गरे त्यो मुभको लागि। यहाँ राम्रो बल निरज कार्कीको निमित्त, फ्ल्याग अन छैन, यो अनसाइड रहेको छ। निरजको यो क्रस, यमबहादुर श्रेष्ठ सोचे अनुरूपको क्लियरेन्स रहेन। मुकुन्द फेरि पनि आए र कुनै चान्स लिन चाहेनन्। लच्छुको विरुद्धमा फल कमिट रहेको छ। दिव्य विक्रम चौधरी फेरि पनि स्क्रिनमा हेर्न सक्छौँ, सायद उनी अनफिट देखिएका छन्। आज ब्याक टु ब्याक त्यो ओकेजन रह्यो जहाँ चोट लिइरहेका छन्। फेरि पनि निशान्त जोशी फिजियोथेरापिस्ट सङ्कटा एफसीका उनी रहनेछन्, असिस्ट गर्नेछन्। हेर्न सक्छौँ जिल्ला पछिल्लो मुभ रहेको थियो निरजको विरुद्धमा अफसाइडको लागि, त्यो सोचेका थिए ब्याकलाइनर्सहरू, तर केही वाइड रहन पुग्यो, नभई फर्स्ट टाइम अट्याकको लागि यो सदुपयोग गर्न सक्ने मौका रहेको थियो। त्यसपछि मुकुन्द आए त्यहाँ, रिकभर गरे पोजिसन। ड्यानियल हेडर जितेका छन् अब्दुल डुनाउको विरुद्धमा। विवेक राई, डुनाउ जुनियर, लच्छु थापा, विशन, फेरि पनि विशन गुरुङ, हेभी रहन पुग्यो, इन्टेन्डेड पास, क्रस भनौँ, डायगनल थियो। र बटमा स्क्रिनमा हेर्न सक्छौँ 2 मिनटको समय थप गरिएको छ। आजका फोर्थ अफिसियल प्रतीक घिमिरे 2 मिनटको समय थप गरिएको घोषणा पनि रहेको छ। दशरथ स्टेडियमको आजको दिनको दोस्रो किक अफ लालीगुराँस एसोसिएसन भर्सेस सङ्कटाको यो हाई एन्ड ब्याटल त रहेको थियो। स्कोर लाइनमा कुनै हलचल रहेको छैन। पछिल्लो 10 मिनटमा केही सुधारिएको अट्याक दुवै साइडबाट, केही हदसम्म नजिक त लालीगुराँस रहेको थियो। राज भूषालको त्यो अटेम्प्ट, फर्स्ट बार अटेम्प्ट डिनाइ गरेका थिए Tikendra Singh Thapa. Back to back 2 clinical save रह्यो उनको ग्लोभ्सबाट आज। सुरुवाती क्षणमै कुम्भ देउबाको लागि त टेस्ट बनेको थियो सुशील कुमार यादवको त्यो लङ रेन्जर अटेम्प्ट। त्यसै गरी विशाल विवेक राई नजिक त पुगेका थिए तर वाइड रहन पुग्यो उनको उक्त अटेम्प्ट। सुशील सोलिडिफाई गर्दै आफ्नो त्यो पोजिसन स्थानमा भने दिव्य विक्रम रोशन फेरि पनि कुनै चान्स लिन चाहेनन्, सिम्पली गाइड गरिदिए टचलाइन बाहिर रोशन सन्त्याल। राजको विरुद्धमा फल कमिट गरेका छन् विशाल तामाङ। विशन, यमबहादुर श्रेष्ठ, ब्याकहेडर ड्यानियलको। This is it. आजका मुख्य referee Umesh Bidari half time whistle blow गरेसँगै म्याच नम्बर 70 सङ्कटा एफसी भर्सेस लालीगुराँस एसोसिएसनको यस फिक्चरको पहिलो हाफ 0-0 स्कोर लाइनमै सकिएको छ।
अब भने हामी पहिलो हाफको स्ट्याट्समा जानेछौँ। सङ्कटा फुटबल क्लब भर्सेस लालीगुराँस एसोसिएसनको यो म्याच नम्बर 70मा केही हदसम्म डोमिनेन्ट अझै पनि लालीगुराँस देखिएको छ पोजिसनमा। कर्नर्समा पनि हेर्न सक्छौँ 4-1 रह्यो, कुनै पनि येलो कार्ड रेड कार्ड रहेको छैन। सर्ट्स हेर्न सक्छौँ, 4 सर्ट सङ्कटाले रेजिस्टर गरेको छ भने 3 रहेको थियो लालीगुराँस एसोसिएसनको। अन टार्गेट सर्ट 2-2 रह्यो। अफसाइड दिव्य विक्रम चौधरीको विरुद्धमा एक पटक अफसाइड फ्ल्याग रेज रहेको थियो भने फल कमिट पनि हेर्न सक्छौँ 4-3। केही हदसम्म इभनली पोइस्ड ब्याटल त बनेको छ, तर दोस्रो हाफको पुनः एकपटक स्वागत गर्न चाहन्छौँ Extreme Energy Drink National League 2082 match number 70 Sankata football क्लबले होस्ट गरिरहेको छ लालीगुराँस एसोसिएसन क्लबको पहिलो हाफ। दुवै टिमको लागि कुनै पनि हलचल रहन सकेन। स्कोर लाइनमा 0-0 को स्कोर लाइनमा सकिएको थियो भने दोस्रो हाफको किकअफको लागि तयारी अवस्थामा देखिएका छन् गणेश हमाल। किकअफ रहेको छ। अर्लियन प्रेसर त बनेको थियो लालीगुराँस सङ्कटा क्लबको लागि र सँगसँगै सङ्कटा क्लबको लागि पहिलो सब्सटिट्युसन पनि रहेको छ। दिव्य विक्रम चौधरीको स्थानमा आएका छन् सबिन कुमार लुङ्गेली मगर, उनी सेन्टर फरवार्ड रहनेछन्। दिव्य विक्रम चौधरी चोट लिन पुगेका थिए पहिलो हाफमा। यो अर्लियन मुभ रहेको थियो, हेर्न सक्छौँ। राइट फ्ल्याङ्कबाट त्यो अट्याक कुम्भ देउबा जस्ट गाइड गरिदिए। ड्यानियलको हेडर त रहेको छ, तर यहाँ चान्स अझै लिन सक्ने अवस्था बनेको थिएन। टर्नमा लिनु परेको थियो त्यो सर्ट, विवेक राई रहेका थिए, अफ टार्गेट रहन पुग्यो। अर्ली एन्ड प्रेसर लालीगुराँसको लागि क्लिनिकल त बनेको छैन, तर ब्याक टु ब्याक सेभ्समा उत्रिनु परेको थियो। फेरि पनि हाई प्रेसमा गएको सङ्कटा कन्ट्रोलमा राख्न सकेनन्। सुशील कुमार यादव सिधै लन्च गरिदिए, पोजिसनलाई रिसेट गर्न चाहन्छन्। कन्फर्मेसन पनि रहेको छ दिव्य विक्रम चौधरीको स्थानमा मैदान प्रवेश गरिसकेका छन् सबिन कुमार लुङ्गेली मगर, जर्सी नम्बर 7 का उनी रहनेछन् सेन्टर फरवार्ड टिमको लागि। केही इन्भल्भमेन्ट देखाएका त थिए अर्ली अन को आगमनसँगै। मिडफिल्ड ब्याटल दशरथ स्टेडियमको आजको दिनको दोस्रो किकअफ, यसपछि पनि इभिनिङ फिक्सर रहेको छ under the flood light. Tikendra Vivek Magar बचाउन असमर्थ रहे। थ्रो इन रहनेछ लालीगुराँसको लागि। एट the as रहेको थियो टिकेन्द्रको त्यो डिस्ट्रिब्युसन, चेस्ट ट्र्यापमा गुन्जाइस त बनेको थियो, तर टच लाइन क्रस गरिसकेको थियो बलले। सुशील कुमार यादव चोट लिन पुगे यहाँ। केही समयको लागि खेलमा विश्राम रहनेछ यो सेकेन्ड हाफको किकअफसँगै। निशान्त जोशी फिजियोथेरापिस्ट सङ्कटाका आज पहिलो हाफमै करिब करिब 3 देखि 4 पटक उनी मैदान प्रवेश गर्नु परेको थियो क्विक एसिस्टको लागि। यसपटक पनि सुशील कुमार यादव उनी चोट लिन पुगेका छन्।
यो ड्रप बलसँगै खेल रिज्युम रहनेछ। टेकेन्द्र सिंह थापा उनी पोजिसन रिज्युम गर्नेछन्। केही समयको लागि सुशील कुमार यादव मैदानभन्दा बाहिर बसेरै थप उपचार लिनेछन्। 10 खेलाडीमै सीमित रहनेछ सङ्कटाको साइड। टाइम लिइरहेका छन् टेकेन्द्र। विवेक, सङ्कटा अझै पनि अट्याकमा। राइट फ्ल्याङ्कबाट सबिन कुमार लुङ्गेली मगर उनी डिसपोइन्ट देखिए। कम्बिनेसन प्लेमा जान चाहन्थे। कपाल अफ ओकेजन त सक्सेस रेट त बनेको थियो, त्यसपछि चुक्न पुगे त्यहाँ सङ्कटाका अर्का मिडफिल्डर। गोल किक रहनेछ लालीगुराँस एसोसिएसनको लागि। त्यहाँ राजकुमार कुँवर विरुद्ध फल रहेको थियो। गणेश हमाल उनी रहेका छन्। फेरि यसपटक राइट विङ्गरको रूपमा स्टार्ट गरेका छन् यस खेललाई। दोस्रो हाफ, पहिलो हाफको सुरुवातमा पनि लेफ्ट विङ्गरको रूपमा रहेका थिए, त्यसपछि साइड स्विच रह्यो निरज कार्कीसँग र जुन पोजिसनमा उनले अन्त्य गरेका थिए त्यही पोजिसनबाटै गेम रिज्युम रहेको थियो। यो राम्रो बल राइट फ्ल्याङ्कमा अर्ली अन बलको लागि, तर फ्ल्याट रहन पुग्यो र अफसाइड फ्ल्याग पनि रेज रहेको छ मुकुन्दको विरुद्धमा। सेट पिसको मौका। सुशील कुमार यादव डिले गरेका थिए, फेरि पनि फ्ल्याट डेलिभरी रह्यो लेफ्ट फ्ल्याङ्कबाट। लच्छु थापा स्लाइटली निगलिन पुगेका थिए त्यहाँ, इजिली डिस्पोजेस रहनेछन् यसपटक पनि। सङ्कटाको फ्लेयर राम्रो देखिएको छ, तर यहाँ चिप्लिन पुगेका थिए त्यहाँ। इनिसियल पेसमा जुन चाहिएको थियो विशाल तामाङ रहेका छन्, तर उसको विरुद्धमै फल कमिट गरेका छन्। उनको विरुद्धमा अब्दुल हाउल। राज भुसाल निकै नजिक पुगेका थिए पहिलो हाफमा। स्लो एन्ड स्टेडी पेसमा दुवै टिम यो खेललाई अग्रता दिइरहेको छ भने डेड रबर जस्तै बन्दै गएको छ फिक्चर। दुवै टिम कन्टिन्युसली नै त्यो पोजिसनमा जुन त्यो सुपरियोरिटी रहन सक्थ्यो त्यहाँ चुक्न पुगिरहेको छ दुवै साइड। क्लिनिक्यालिटी विशेष गरी दुवै किपरको तारिफ पनि गर्नुपर्ने हुन्छ। टेकेन्द्र सिंह थापा गजबको सेभ बनाएका थिए उनले पनि। Kumbha Deuba early at the first half उनको पनि इन्भल्भमेन्ट रह्यो। सबिन फार लेफ्टबाटको क्रस, जुनियरको हेडर अझै पनि खतरा टरेको छैन। यमबहादुर श्रेष्ठ, विशाल, विवेक रिपे गर्न चाहन्थे उक्त पासलाई मुकुन्द कटआउट गर्दै यहाँ मौका रहन सक्छ अब्दुल हाउल ड्यानियलको विरुद्धमा। अब्दुल हाउल एङ्गल टाइट रहेको छ, कटब्याक र यो मौका ड्यानियल त्यहाँ रहे, ड्यानियलले जोगाएका छन्। Abdul Haul with the ball जुन पेस उनले पोजेस गरेका छन् र त्यो अवेरनेस पनि उनको तारिफ गर्नुपर्ने हुन्छ। कम्प्लिटली सरप्राइज हुन पुगेका थिए त्यहाँ जर्सी नम्बर 24 का विशाल तामाङ, अर्का सेन्टर ब्याक प्लेयर आज गिलबर्टको स्थानमा उनी खेलिरहेका छन्। यहाँ हेर्न सक्छौँ इजिली नटमेक्ड रहन पुग्यो। त्यसपछि ड्यानियल आएर क्लियर गरिदिए फ्रम the back. Lachhu, Raj Bhusal, Yambahadur Shrestha, far पोस्टमा डनाउ जुनियर, फर्स्ट टाइम बल मुकुन्द न्युरे सिधै टिकेन्द्रको हातमा अन टार्गेट सर्ट त रेजिस्टर गरेका छन्। प्रिसिसन सोचे अनुरूपको रहन सकेन, अदरवाइज त्यो मुभ राम्रो बनेको थियो साइडको लागि। निकै नै सटिक फर्स्ट टचेस पासेसहरू देखेका छौँ हामीले। यहाँ सबिन पुनः एकपटक असमर्थ रहेका थिए, तर पनि खतरा रहनेछैन किनभने थ्रो इन रहनेछ उनकै साइडको लागि। विशाल नो लुक पास रहेको थियो विवेक राईको लागि, सायद त्यो हेभी रहन पुग्यो फर्स्ट टच। यहाँ भनौँ नि इन्टेन्ट जुन रहेको थियो विशालको, विवेकले एन्टिसिपेट गरेका थिएनन् त्यो पासलाई। फेरि पनि लालीगुराँसका राज भुसाल, अब्दुल हाउल ड्यानियलको विरुद्धमा, ड्यानियल सतर्क बन्दै सिधै गाइड गरिदिएका छन्। थ्रो इन रहनेछ लच्छु थापा। हेर्न सक्छौँ मुभमेन्ट, यमबहादुर श्रेष्ठको pass, first time pass, first touch सटिक रह्यो। डुनाउ Mukunda could have done better in terms of finishing. Open प्लेमा राम्रो मुभ त बनेको छ, फेरि पनि स्कोर सिटमा भने कुनै हलचल रहने छैन। ब्याक पास सोचे अनुरूपको रहेन, हेभी रहन पुग्यो। लच्छु थापा, अब्दुल हाउल, अब्दुल हाउल, ड्यानियल फेरि पनि उपस्थित। वेल टाइम क्लियरेन्स मान्छु। एज सुन एज अब्दुलले त्यो स्पेस बनाएका थिए त्यही टाइममा सटिक च्यालेन्ज बनाएका छन् ड्यानियल। फ्ल्याङ्कको बल राज भुसाल डक गरे, सोचेको थिए उनी इन्भर्ट पोजिसनमै त्यो बलको ड्रप रहनेछ, तर ड्रपसँगै थ्रो इन रह्यो। लच्छु थापा, डुनाउ जुनियर, सरोज हेभी रहन पुग्यो। आज साँच्चै नै भन्नुपर्दा सरोजले रामको स्थानमा खेललाई सुरु गरिरहेका छन्। त्यो एउटा मिस्ड पजल जुन सेट रहेको थियो लालीगुराँसको right from the kick off, भनौँ right from the fixture number 1 for the team, केही हदसम्म त्यो लिङ्कअप प्लेमा जब लच्छु र रामको त्यो रन्सहरू हामीले देखेका थियौँ, कम्बिनेसन प्लेजहरू ओभरल्यापिङ रनको लागि उत्कृष्ट देखिएका थिए राम, तर unfortunately Laligurans Association has to go with the plan B and Saroj Gurung so far उनको लागि जुनको फ्ल्याङ्कबाट त्यति धेरै अट्याक डिफेन्ड गर्नुपर्ने अवस्था त बनेको छैन, तर यसपटक पनि त्यहाँ च्यालेन्ज रहेको छ। सुशील आइपुगेका छन्, टचेस लिइसकेका छन् बक्सभित्र। सुशील कुमार यादव केही हेभी रहन पुगे त ड्रिब्लिङ, यस ओभर क्यारी गर्न पुगे। गणेश हमालको रियाक्सन हेर्न सक्छौँ। 12 यार्ड बक्सको भित्र रहेका थिए गणेश, एन्टिसिपेट गरेका थिए, maybe first time, not this time. त्यसपछि मुकुन्दको यो डिफेन्सिभ कमिटमेन्ट निकै नै इम्प्रेसिभ रहेको छ। यदि हेर्छौँ भने आज केही नभए पनि मुकुन्दकै नाममा रहेको छ 2-3 क्लियरेन्स, ब्याकलाइनमा आएर त्यो सपोर्ट दिने गरेका छन्।
पेसी पेसी विङ्गर, निकै नै पेसी, with the ball, off the ball। यहाँ पुनः एकपटक मुकुन्द अपोजिसन हाफमा, राम्रो कन्ट्रोल फिट पनि गरेका छन्। सरोज गुरुङ के पाउनेछन् त? सरोजले पाएका पनि छन्। अब्दुल हाउल एङ्गल सोचे अनुरूपको रहन सकेन। फेरि यो विवेकको रिस्की क्लियरेन्स रहेको थियो, सिधै कर्नर रहनेछ। लालीगुराँस एसोसिएसनका लच्छु थापा उनी कमान्ड गरिरहेका छन्, डिसेन्ड गरिरहेका छन् कर्नर किकको लागि। हेर्न सक्छौँ अब्दुलको लागि एङ्गल सोचे अनुरूपको रहेको थिएन। विशन त्यहाँ पछाडि त रन त बनाएका थिए तर उनी पनि असमर्थ रहे। फेरि पनि यो बक्सको बल टिकेन्द्र पञ्च गरेका छन्। सबिन उनलाई चेस गर्नेछन् विशन गुरुङ, विशन र कभर पनि गरेका छन्। एक्सलेन्ट डिफेन्डिङ। कुम्भ देउबा विशनलाई नै फिट गर्न चाहन्छन्। हेडर अप्रोचमा पोजिसन कन्ट्रोल पनि रहेको छ। विशाल, मुकुन्दको प्रेसर रहेको थियो र यहाँ प्ले अन त रहेको थियो। मुकुन्दको विरुद्धमा विशालले फल कमिट गरेका थिए, उमेश बिदारी प्ले अन बनेका थिए र त्यसपछि पोजिसन लुज गरेका छन्। फेरि पनि आफ्नो डिसिसनलाई रिभर्स गरेका छन्, प्ले अनको डिसिसनलाई। यो सेट पिसको मौका, विशालको विरुद्धमा फल रहेको थियो, माफ गर्नु होला, मुकुन्दको विरुद्धमा फल रहेको थियो, विशालले फल कमिट गरेका थिए। रोशन, राजकुमार कुँवर, अर्का विशाल तामाङ मिडफिल्डर, विवेकको लागि इन्टेन्डेड पास, बाउन्समा सर्ट रहन पुगे उनी। राजकुमार कुँवर फलको अपेक्षा राखेका थिए, थ्रो इन रहेको छ सङ्कटाको लागि। विवेक जस्ट लिफ्ट मात्र गरेका छन्, कर्नर रहनेछ यो। विशन गुरुङको अन्तिम टच रहेको थियो। दुवै एन्डमा यो कर्नरको घम्सा घम्सी हेरेका थियौँ केही समय अगाडि। टेकेन्द्रले बचाएका थिए। यहाँ कुम्भ देउबाको लागि त्यो चुनौती रहेको छ। गणेश हमाल 12 यार्ड बक्सभित्र रहेका छन् भने ड्यानियलको उपस्थिति बिस्तारै बन्दैछ। लर्क त गरिरहेका छन् ड्यानियल, फार पोस्टमा जानेछन्, सिमिलर पोजिसनमा रहनेछन् त जर्सी नम्बर 31 का सङ्कटा एफसीका सेन्टर ब्याक ड्यानियल केपेबल छन्, अग्ला कदका सेन्टर ब्याक हुन्। नियर पोस्टमा रहेको छ, ड्यानियलको लागि त्यो मौका रहेको थियो, सटिकता रहन सकेन गणेश हमाल। ड्यानियल चुक्न पुगे र यहाँ केही हदसम्म लालीगुराँस एसोसिएसनका प्लेयरहरू अफसाइडको डिमान्ड गरिरहेका थिए तर यो गोल किक रहनेछ। कुम्भ देउबा चोट लिन पुगेका छन्, येल्लो कार्ड पनि रहेको छ। अब्दुल हाउल उनको विरुद्धमा रहेको छ। Not sure what really was the offensive play, सायद डिसेन्टको लागि रहन सक्छ। यहाँ ड्यानियलको लागि त्यो मौका रहेको थियो। रिटर्न ब्याक बलमा ड्यानियल र गणेश हमाल चुके पहिला, त्यसपछि ड्यानियल अन टार्गेट राख्न असमर्थ रहे। अब्दुल हाउलको नाममा रहनेछ यो खेलको पहिलो बुकिङ। डिसेन्ट रह्यो उनको उमेश बिदारी विरुद्ध। केही हदसम्मको लागि रिसेट गर्ने मौका फेरि पनि दुवै साइडले पाउनेछ। ब्रेकसँगै कुम्भ देउबाको लागि त्यो असेस गर्ने मौका पनि रहेको छ। कन्ट्रोल आवश्यकता रहेको छ दुवै साइडको लागि। अब्दुल निकै नजिक त पुगेका थिए पहिलो हाफको अन्त्यमा। यहाँ फल कमिट गरेका छन् विशाल तामाङ, उनलाई बोलाइरहेका छन्।
सम्झाउनेछन् या त बुकिङ रहनेछ। अब्दुललाई लडाउन पुगेका थिए। पटक पटक हेर्न सक्छौँ जुन मौका रहेको थियो, यो ब्लक रहन पुगेको थियो उक्त अटेम्प्ट। त्योभन्दा अगाडि विवेक राईको विरुद्धमा फल अपिल रहेको थियो। त्यसपछि अब्दुल हाउल फाउल्ड हुन पुगे। यमबहादुर श्रेष्ठ राज सन्तुलनमा राख्न सकेनन्। त्यो राम्रो इन्टेन्ट पनि रहेको थियो, उनले एन्टिसिपेट गरेका थिएनन्। फेरि पनि राज रहनेछन्। यमबहादुरले यसपटक पनि यमबहादुरको पासलाई समर्थन जनाएका छन्, कन्ट्रोलमा राख्न सफल बने। लच्छु थापा राम्रो फाइन्ड रह्यो। विशाल तामाङ चान्स लिन चाहेनन्, फर्स्ट बल क्रसिङकै लागि गए उनी, क्लियरेन्सका लागि गए। लेफ्टेड बल विवेक राईको निमित्त हेभी रहन पुग्यो। राज, लच्छु, फेरि पनि राज, मुकुन्दको विरुद्धमा सुशील कुमार यादवले फल कमिट गरेका छन्। फेरि पनि यो राम्रो पोजिसनमा फ्री किक रहनेछ लालीगुराँसको लागि। केही हदसम्म टेम्पो बढ्दै गइरहेको छ। लेट क्याच गर्न पुगे सुशील कुमार यादव। पहिलो हाफको मध्यभागतिर जुनियर डिनाउले एक उत्कृष्ट फ्री किक त लिएका थिए। टिकेन्द्र सिंह थापा फुल फ्लेज डाइभमा सेभ बनाएका थिए। Similar position, different half. This could be the chance यदि लालीगुराँस अघि बढ्न चाहन्छ भने। जोइन्ट कन्भर्सेसन रहेको छ। Vishan Gurung, Lachhu Thapa, Donau junior. This definitely looks like junior Donau नै को लागि यो प्रिफर गर्नेछ। लच्छु थापा त्यो डमी मात्र रहेका छन् अनि त्यो पावर जुन डोनाउ जुनियरसँग रहेको छ त्यो पावर जेनेरेसनमा उनले बाजी मार्न सक्छन्। Tikendra, very much experienced goalkeeper, Tikendra versus Donau junior या Lachhu Thapa. Five man wall with one slipping wall. लच्छुले लिनेछन्। लच्छुको यो कर्नर सेट पिस त रहेको थियो, सोचे अनुरूपको कर्ल रहेन। त्यो कर्लरकै लागि नै भन्न सके त टिकेन्द्र काम डाउनको लागि दिइरहेका छन्। अफ टार्गेट रहन पुग्यो, थोरै वाइड रहन पुग्यो। नियर पोस्टकै लागि गएका थिए। उनको एङ्गलबाट पनि टिकेन्द्रको लागि फार पोस्टको attempt just above the wall, तर यो अबभ the cross bar नै रहन पुग्यो। लालीगुराँसलाई नै यस रिजल्टले हिसाबले भनौँ तर्साउनेछ, किनभने सङ्कटाको जुन यस संस्करणको नेसनल लिगको सोफार फिक्सरहरू बनेको छ, 8 खेलमा जम्मा 8 अङ्क रहेको छ, 2 जित 2 बराबरी। त्यसपछि सबै खेल गुमाउन पुगेको थियो सङ्कटाले। सबिन डिनाउ जुनियर फल कमिट गरेका छन् सबिनको विरुद्धमा। फ्रम the back आएका थिए, लन्च गरेका थिए, त्यसपछि सन्तुलन गुमाउन पुगे, ब्यालेन्स रहन सकेन डिनाउ जुनियरको। उनले बल त जितेका थिए तर जुन कमिटमेन्ट उनको रहेको थियो त्यहाँ सन्तुलन बनाउन सकेनन्। फेरि पनि राम्रो पोजिसनमा फ्रिकिकको मौका।
यो सब्स्टिट्युसन रहनेछ, डबल सब्स्टिट्युसन। 14 को स्थानमा 47 नम्बरका मैदान प्रवेश गरिरहेका छन् शीर्षक, उनी मैदान प्रवेश, माफ गर्नुहोला, विक्रम गौतम उनी मैदान प्रवेश गर्दैछन् लच्छुको स्थानमा। र मुकुन्दको स्थानमा पनि केही चेन्जेस रहनेछ। टिकाराज गुरुङ उनी पनि मैदान प्रवेश गर्नेछन्। प्लान बीमा गइसकेका छन् किरण श्रेष्ठ। टिकाराज गुरुङ र विक्रम गौतम मैदान प्रवेश गरेसँगै दुई फ्रेस लेग, तर त्योभन्दा अगाडि नै अफसाइडको कल रह्यो सङ्कटाका प्लेयरका विरुद्धमा। लच्छुको स्थानमा हामीले देख्न सक्छौँ टिकाराज गुरुङ र मुकुन्दको स्थानमा विक्रम गौतम रहनेछन्। जर्सी नम्बर 47 का विक्रम गौतम, यो रिप्ले हेर्न सक्छौँ हामीले। सेट पिसको मौका त रहेको थियो तर त्यहाँ साइड रहन पुगे। डबल सब्स्टिट्युसन त रहेको छ सङ्कटाको लागि। एक सब्स्टिट्युसन सबिन मैदान प्रवेश गरेका थिए दिव्य विक्रम चौधरीको स्थानमा, त्यो रहेको थियो सेकेन्ड हाफको किकअफसँगै। 70औं 71औं मिनटमा गएर किरण श्रेष्ठले प्लान बीको रुचाएका छन्। यो long ranger attempt, Tikendra first ball fumble रहे तापनि दोस्रो टेकमा पनि कुनै कमी कमजोरी रहेन टिकेन्द्रको हातबाट। विशालको विरुद्धमा फल कमिट गर्दै डुनाउ जुनियर र यो सेटब्याक रहनेछ लालीगुराँसको लागि। जुन स्टार्ट पाएको थियो साइडले 4 खेलमा 4 जित, त्यसपछि भने स्लाइटली मोमेन्टम ड्रप रहन पुगेको थियो। मच्छिन्द्रको विरुद्धमा 0-0 को बराबरी रह्यो। त्यसपछि फ्रेन्ड्स क्लब कुपन्डोलको विरुद्धमा पनि 1-1 को बराबरीमा रोकिएको थियो। मोमेन्टममा केही हदसम्म ब्रेक त लागेको छ। आर्मीको विरुद्धमा नि 0-0 नै रहेको थियो। अनडिफिटेड साइड हो Laligurans, one of the undefeated side.
दुईटा त राखेन एपिएफ हेडलाइन।
अर्को अनडिफिटेड साइड हुन् टेबल टपर एपिएफ राजेन्द्र तामाङका त्यो साइड जुन रहेको छ। मिड टेबलबाट हायर आर्कमा पुग्दै गरेको चर्च बोइज युनाइटेड अन्तिम खेल रहनेछ सादा बाटो युथ क्लबको विरुद्धमा। त्यो भने आजको दिनको तेस्रो किक अफ रहनेछ। विक्रम गौतम जर्सी नम्बर 47 का केही समय अगाडि मात्र मैदान प्रवेश गरे। मुकुन्दको स्थानमा लेफ्ट विङ्गर नै रहनेछन् मुकुन्द। पोजिसनमा त रहेका थिए उनी, पोजिसन स्विचसँगै राइट विङ्गरको रूपमा रहेका थिए भने त्यसपछि टिकाराज गुरुङ लच्छुको स्थानमा। धेरै अफ the ओकेजनमा देखेका छौँ हामीले लच्छु थापालाई फुल 90 मिनट उनले किरण श्रेष्ठले युज गर्ने गरेका छैनन्। उनी प्लान बी या भनौँ त सेटलमेन्ट जान चाहन्छन्। हालसम्म पनि बाजी त मारेको छ, there is no denying on that. लालीगुराँसको साइडले सबिन अग्रेस गरेका थिए, असमर्थ रहे, तर थ्रो इन त जितेको छ साइडले। अब्दुल हाउल चेस्ट ट्र्याप रह्यो, यो राम्रो बल, राम्रो फिड रह्यो। टिकाराज गुरुङ दुवै खेलाडी जो केही समय अगाडि मात्र मैदान प्रवेश गरेका थिए, लिङ्कअप गर्दै यो मौका रहन सक्छ, तर फेरि पनि ड्यानियल रहे, ड्यानियलले जोगाएका छन् त्यहाँ। विक्रम गौतम फल कमिट गरेका छन् ड्यानियलको विरुद्धमा, गोलको लागि गएका थिए, क्लोज रेन्ज अटेम्प्ट भन्ने मौका रहेको थियो, यो राम्रो डेलिभरी रहेको थियो।
विक्रम बलमा नपुगिकन सिधै ड्यानियलको खुट्टामा हान्न पुगे त्यहाँ। यो फल कमिट रहनेछ, रिस्की मुभ भन्न सक्छौँ हामीले। सङ्कटाको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने जुन स्पेस पाएका थिए टिकाराज गुरुङले। कन्सर्न देखिएका छन् सङ्कटाका खेलाडीहरू। जति पनि आज इन्भल्भमेन्ट रहेको छ ड्यानियलको, भरपुर निर्वाह गरेका छन् आफ्नो ड्युटी र कर्तव्यलाई। निशान्त जोशी सिग्नल त दिइरहेका छन्, थम्सअप नआए तापनि होल्ड गर्नको लागि आग्रह गरेका छन्। मेबी ड्यानियल केही मिनट हेर्न चाहन्छन्। इन्जुरी कति डिप रहेको थियो, अब्दुल हाउलसँग त्यो कम्युनिकेसनमा रहेका छन् ड्यानियल बडर। समय कम हुँदै गइरहेको छ दुवै साइडको लागि। सङ्कटाको लागि पनि ओपन फिक्सर नै बनेको थियो यो। केही हदसम्म दोस्रो हाफमा स्लाइटली डोमिनेटिङ फर्ममा देखिएको छ लालीगुराँस एसोसिएसन। विवेक, निरज कार्की कटआउट रह्यो उनको इन्टेन्डेड पास। रोशन सन्त्याल, खुम्ब, यमबहादुर श्रेष्ठ हेभी रहेको थियो उनको कन्ट्रोल, त्यसमा फाइदा उठाएका छन् विवेक मगर। निरज कार्की, गणेश हिमाल त्यही लाइनमा रन त लिइरहेका थिए। यो हेडरको मौका विवेक राई गाइड गर्न असमर्थ रहे। सेकेन्ड बार अथवा भनौँ अन टुवर्ड्स the goal रहन्थ्यो भने पनि यहाँ स्कोर लाइनमा चेन्जेस हामीले देख्न सक्थ्यौँ। यो राम्रो डेलिभरी रहेको थियो राइट फ्ल्याङ्कबाट विवेक राई, कनेक्सन त सटिक रहेको थियो तर गाइड गर्न सकेनन्। विवेक आज छाएका छन् आफ्नो टिमको लागि। अट्याकिङ हाफमा उनको इन्भल्भमेन्ट बढ्दै गएको छ, बढी पनि रहेको छ। फेरि पनि विवेक, तर यसपटक भने राजकुमार कुँवर त्यहाँ उपस्थित थिए। डिस्पोजेस गर्दै उनले पोजिसनलाई कमिट त गरेका छन्। थ्रो इन रहनेछ, दबाव फेरि पनि सङ्कटा दिँदै पेन्डुलम जसरी स्विङ त भइरहेको छ। यो खेल इन्टरटेनिङ बन्दै गएको छ दोस्रो हाफ। मेबी क्लाइमेक्स इन्ट्रेस्टिङ नै रहनेछ। यदि लालीगुराँस फिल्डमा उत्रिएको छ भने त्यो पनि हामीले अवश्य देख्ने गरेका छौँ।
ड्र भयो भने सेकेन्डमा हुन्छ।
नो अफेन्स टु सङ्कटा, तर लालीगुराँसले यदि डाइङ मोमेन्टको स्कोर हेर्छौँ भने लालीगुराँसले धेरै धेरै जितहरू यो डाइङ मोमेन्टमै स्कोर गर्दै स्न्याच गरेको छ। सङ्कटा आज केपेबल देखिएको छ स्कोरको लागि। विवेकको यो कर्नर किक, फेरि पनि गणेश रहेका थिए, निरज कार्की रहेका थिए, ड्र्याग डाउन रहेको थियो, उनको अपिल त बनेको थियो।
डेनियल भनेको
अनमुभ रहे उमेश बिदारी। निरज फर्स्ट टाइम सटको लागि गएका थिए, उनलाई त्यहाँ सिल्ड राम्रो रहेको थियो अब्दुलको त्यो क्लियरेन्स। विक्रम गौतम रहेका थिए जहाँ प्रेसर बनाइरहेका थिए निरजको विरुद्धमा from the back. Vishal Tamang, Vivek, Vishal under pressure, खतरा त रहेन।
10 र 12।
अर्को एक सब्स्टिट्युसन रहनेछ लालीगुराँस एसोसिएसनको लागि। राज भूषालको स्थानमा मैदान प्रवेश गर्दैछन् जर्सी नम्बर 10 का आशिष गुरुङ।
यो सब हेर्नु है, सुपर सब दुई गोल हानिसक्यो सबबाट आएर।
आशिष गुरुङ सुपर सबको रूपमा रहेका छन्। 2 गोल त गरिसकेका छन् आफ्नो साइडको लागि। ब्याक टु ब्याक आफ्नो अपिरेन्सेसहरू उनले बेन्चैबाट जनाएका छन् आशिष गुरुङ। अर्को अट्याकिङ सब्स्टिट्युसन मान्न सक्छौँ हामीले किरण श्रेष्ठको साइडबाट। करिब करिब 10 मिनटको समय बाँकी, त्यसपछि केही एडिसनल टाइम हामीले पाउनेछौँ। केही समय त हामीले गुमाएका छौँ, त्यति पनि इन्जुरीको कन्सर्न्सहरू रहेको छ। तर it's now or never दुवै साइडको लागि। र सबैभन्दा बढी प्रेसर यदि कुनै टिमलाई छ भने त्यो लालीगुराँस एसोसिएसनकै लागि रहेको छ। यदि 3 अङ्क हासिल गर्न सक्छ भने अग्रस्थानमा उक्लिनेछ। ड्रले दोस्रो स्थान नै चित्त बुझाउनु पर्ने अवस्था रहेको छ लालीगुराँसको लागि। सङ्कटाको लागि सुखद मान्न सक्छौँ हामीले। पछिल्ला खेलहरूमा जसरी मोमेन्टम लुज गरिरहेको सङ्कटा, 1 point is a hard earned point. यदि टेबल टपर नै मान्न सक्छौँ हामीले केही हदसम्म लालीगुराँसलाई। आशिष फर्स्ट इन्भल्भमेन्ट, सुशील बाजी मार्दै फेरि पनि फर्स्ट टाइम बल। टिकाराज गुरुङ फाइट त गरेका थिए, तर यहाँ निरज कार्की, विशाल, निरज, यो राम्रो बल विवेक राईको निमित्त। फेरि पनि लिङ्क प्ले, कम्बिनेसन प्ले उत्कृष्ट निरज र कार्की, तर क्रसमा सामर्थ्य रहेन। राजकुमार कुँवर अवेट गरिरहेका थिए उक्त क्रसलाई, ब्लक गरेका छन्। थ्रो इन रहनेछ साइडको लागि। विवेकको यो लङ थ्रो इन, निरज कार्कीको हेडर रह्यो। कम्युनिकेसन सटिक रहन पुग्यो त्यहाँ। आशिष, डुनाउ जुनियर, आशिष, अब्दुल हाउल प्रेस गर्नेछन्, तर विशाल तामाङ उनको त्यो ब्याकवर्ड रनलाई वाच गरिरहेका थिए। डुनाउ जुनियर, अब्दुल हाउल राम्रो स्पेसमा बल पाएका छन्, तर अफसाइड फ्ल्याग उनको विरुद्धमा। लाइनर वान रहे आजका किसन कन्हैया यादव, सिधै झन्डा उठाइदिएका छन्। यो रिप्लेमा हेर्न सक्छौँ। It look like किनकि सुशील कुमार यादव यदि हामीले लास्टमा हेरेका छौँ भने यस डेफिनेटली उनी अफसाइड नै रहन पुगेका थिए। Right decision, on point decision रह्यो। मेबी स्लाइटली डिले गर्न सक्थे आफ्नो त्यो रनको लागि। स्पेस त उनले पाएका थिए, किनकि ड्यानियल निकै नै अघि नै आएका थिए क्लियरेन्सको लागि। यो त टाइट एङ्गल रहेको छ। यो एङ्गलबाट त हामीले कङ्क्रिट एभिडेन्स पाउने छैन। जुन टप एङ्गल रहेको थियो त्यहाँबाट पनि केही हदसम्म क्लियर पिओभी नै बन्न सकेको थियो कमेन्ट्री बक्सको लागि पनि। डिस्पोजेस हुँदै निरज, सिमिलर फ्ल्याङ्कमा यो राम्रो बल, राम्रो विन पनि रह्यो टिकाराजको, तर टिकाराज हतारिन पुगे। टिकाराज गुरुङ केही समय अगाडि मात्र मैदान प्रवेश गरेका थिए। लच्छुको स्थानमा लेफ्ट विङ्गरको रूपमा उनलाई खेलाएका छन्। राजभूषालको स्थानमा उनी रहेका छन्। फ्रिबल गर्न चाहन्थे, तर कटब्याकको लागि आएर सायद अझै पनि एक प्लेयरको अगेन्स्टमा जान सक्थे, 1v1 situation create गर्न सक्थे। फर्चुनेट सङ्कटाका खेलाडी पोजिसन लुज गर्ने स्थितिबाट फेरि पनि रिगेन गरेका छन्, तर सबिनको विरुद्धमा फ्ल्याग रेज रह्यो र अर्को अफसाइड कल सङ्कटाको विरुद्धमा।
विशालको क्लियरेन्स, अब्दुल, आशिष,
Nice nice cover.
Saroj केही ट्रिकी रहन चाहन्थे। सुशील उनको विरुद्धमा विसलको अपेक्षा राखेका थिए लालीगुराँसका खेलाडीहरू, तर यसपटक पनि सङ्कटाको लागि अट्याकको मौका। सरोज गुरुङ डिनाइ गर्दै कुम्भ देउबा चेस गर्नेछन्, कुम्भले बचाउनेछन् त बचाएका छन्, क्लियर पनि गर्नुपर्ने छ अवस्था, गरेका पनि छन्। हाफ क्लियरेन्स रह्यो मिडवे थ्रुबाट निरज कार्की। अब भने विवेक स्पेस क्रिएट गरेका थिए, क्रसको लागि गएका पनि छन्। सरोज गुरुङको हेडर आशिष गुरुङले रेस्क्यु गर्नेछन्। प्ले अन त बनेका छन् उमेश बिदारी, आशिष गुरुङ अझै पनि बलमा। सुशील आफ्नो पोजिसनमा रिकभर गरिसकेका छन् पोजिसनलाई।
Don't know.
रोशन सन्त्यालको आज सोचे अनुरूपको दिन बन्न सकेको छैन, केही फम्बल्सहरू देखेका छौँ। यहाँ चेस रहेको छ सरोज सबिनको विरुद्धमा, तर सरोज अघि पुगेका छन्, सन्तुलन राख्न सकेनन्, कर्नर कन्सिड गरेका छन्। यो कर्नर रहनेछ, फलको अपेक्षा राखेका थिए सरोज गुरुङ सबिनको विरुद्धमा, तर उनको त्यो जुन अप्रोच रहेको थियो त्यहाँ उनले ब्याकवर्ड रनमा सन्तुलन गुमाउन पुगे। 86 मिनटको खेल चलिरहेको छ र यो डाइङ मोमेन्टमा सङ्कटा अट्याकमा कर्नर किकको साथ single goal can be decider. सङ्कटाको लागि यो मौका पनि रहेको छ, ग्लोरियस मौका। ड्यानियल अग्लाकतका सेन्टर ब्याक उनी नै रहनुपर्नेछ टार्गेट म्यान। विवेक राई रहेका छन्। विवेकको right foot attempt towards the goal रहनेछ या फार पोस्टमा रहनेछ। विवेक राई लेफ्ट त गरेका छन्, कुम्भ देउबा पञ्च रह्यो, तर फेरि पनि कर्नर रहनेछ। र सङ्कटाको लागि अर्को सब्स्टिट्युसन, जर्सी नम्बर 15 विशाल तामाङको स्थानमा जर्सी नम्बर 18 का दोर्जे तामाङ, अर्का centre back Dorje. Back to back appearance दोर्जेको लागि। पछिल्लो खेल स्टार्ट गरेका थिए भने यहाँ बेन्चबाट अपियरेन्स रहेको छ। यो डिफेन्सिभ सब्स्टिट्युसन रह्यो, होल्ड गर्न चाहन्छ सङ्कटाको साइड। बारम्बार भनिरहेको छु, यदि यो रिजल्टले कसैलाई हर्ट गर्छ भने त्यो लालीगुराँस एसोसिएसनलाई नै रहनेछ। सङ्कटाको लागि यो बिग बिग मान्न सक्छौँ। यो फिक्स अङ्क त बटुल्नेछ, तर यहाँ एक अङ्क होइन 3 अङ्क बटुल्ने मौका रहेको छ, किनकि ब्याक टु ब्याक कर्नरसँगै त्यो प्रेसर दिइरहेको छ सङ्कटाको साइड। विवेक साइड फरक रह्यो, एङ्गल एउटै बनेको छ, आउटवर्ड्स नै जानेछन्, तर यसपटक सर्ट कर्नरमा रुचाए। सेकेन्ड बल हेभी रहन पुग्यो, गोल किक। कुम्भ देउबा कति हतारिने छन् त, समय बित्दै गएको छ, करिब करिब 2 मिनटको समय बाँकी छ, त्यसपछि केही एडिसनल टाइम हामीले पाउनेछौँ। निरज कार्की, विशाल, सबिन बचाएका छन्, जितेका पनि छन् फर्स्ट टाइम बल सरोजको विरुद्धमा। Not sure the idea, Sabin ambitious देखिए उनी, एक्जिक्युसन सोचे अनुरूपको रहन सकेन। सबिन कुमार लुङ्गेले मगर हेर्न सक्छौँ, आइडिया त गलत थिएन उनको, output the boot assist produce गर्न चाहन्थे। विशाल, गणेश कम्पिट गरेका छन्, राजकुमारको विरुद्धमा फल कमिट गरेका छन् उनले। गणेश हमाल सक्छौँ रिप्लेमा, यस बल त निरजले नै जितेका थिए, र बुट जुनको लागि गएका थिए गणेश हमाल विरुद्धको यो विसल रह्यो र अपोलोजी पनि मागेका छन्। खेल त रिज्युम रहनेछ, सम्झाएका छन्। अन्तिम मिनट रहेको छ, त्यसपछि हामीले केही एडिसनल टाइम पाउनेछौँ। It's now or never दुवै टिमको लागि। सङ्कटाको दबाब रहेको छ। पछिल्लो 10 मिनटको समीकरणको कुरा गर्छौँ भने फेरि पनि लङ बल गणेशको लागि इन्टेन्टेड त रहेको थियो। मिडवे थ्रुमै क्रसलाई डिनाइ गरेको छ लालीगुराँसको ब्याकलाइनर्स। टर्न लिन असमर्थ रहे आशिष गुरुङ र 5 मिनटको समय थप गरिएको छ। र यो घम्साघम्सी देख्न सक्छौँ। सुशीलको विरुद्धमा थ्रोइनको डिसिसन रह्यो। रविन्द्र सिलाकार उनी कन्भर्सेसनमा लागेका छन्, त्यो माहौल तातिएको छ। ड्यानियल सिधै क्लियर गरिदिएका छन् लालीगुराँसको लागि। अपोजिसन बक्समा अट्याकको लागि मौका पनि रहन सक्छ अबको मुभहरू। अब्दुल हाउल चुके कन्ट्रोलमा राख्नको लागि हट गर्नेछ यदि 0-0 को स्कोर लाइनमा यो फिक्सर गुमाउँदैछ लालीगुराँस एसोसिएसनको साइड र एपिएफको लागि त्यो आफ्नो लिडको लागि जुन ग्याप चाहिएको थियो त्यो ग्याप बढाउने मौका रहन सक्छ। राम्रो ball Vivek Rai, first time cross cut out रहेको छ। यमबहादुर श्रेष्ठ, विक्रम गौतम उनको क्रसलाई, उनको थ्रु बललाई इन्टरसेप्ट गरेका छन् विवेक मगर। विशाल तामाङ, निरज अफसाइड रहन पुगे। सबिन कुमार लुङ्गेली मगर, राजकुमार कुमार लङ बल, विशाल, गणेश, निरज कार्कीको विरुद्धमा फल कमिट, यो रिस्की रहन सक्छ। यो येल्लो कार्ड पनि रहेको छ लालीगुराँस एसोसिएसनका रोशन सन्त्याल, उनको विरुद्धमा यो बुकिङ रहनेछ। खेलको दोस्रो येल्लो कार्ड रह्यो, रोशन बुक्ड रहनेछन् र यो राम्रो स्पेसमा, किनभने उनले डिनाइ गरेका थिए निरजको लागि त्यो अपर्च्युनिटी त रहन सक्थ्यो। सेट पिस, सेट पिसको मौका सबिन, समय बित्दै गइरहेको छ। सङ्कटा इन्जोय गर्नेछ यो मोमेन्टलाई। सबिन कुमार लुङ्गेली मगर डाइरेक्ट ग्लोरीको लागि जानेछन् या फिट गर्नेछन् त? सबिन डेलिभरी रह्यो, सबिनको फेरि पनि पञ्च गरेर बचाएका छन् कुम्भ देउबा। टुवर्ड्स the goal नै रहेको थियो सबिनको उक्त अटेम्प्ट। कर्नर किक रहनेछ। स्कन्दर राम थापा आज यी दुई रेगुलर स्टार्टर मिस गरेको थियो लालीगुराँस एसोसिएसनको साइडले र मात खान पुगेको छ आज सङ्कटा। राम्रो लयमा देखिएको छ, यद्यपि यस क्लिनिक्यालिटी अझै पनि गोल स्कोरिङ अपर्च्युनिटिज थ्रेटमा जुन जमर्को हुन सक्थ्यो टिमको लागि सोचे अनुरूपको नतिजा नआए तापनि तर सुखद नै मान्न सक्छौँ। यहाँ राम्रो हेडर रह्यो, मौकामा विशाल तामाङ चुक्न पुगे।
अफ टार्गेट रहन पुग्यो। इनिसियल बल फर्स्ट वालले नै चेस्ट अपको रूपमै क्लियर गरेका थिए भने त्यसपछि विशालको लागि मौका रहेको थियो। सेकेन्ड बलमा विशाल तामाङ डिरेक्सनमा राख्न सकेनन्, टुवर्ड्स the goal राख्न असमर्थ रहे। टप अफ the लेसमा राख्न पुगेको थियो, पावरका लागि गएका थिए रादर देन डिरेक्सन। दुवै कुरामा चुक्न पुगे विशाल तामाङ। 5 मिनट थप गरिएको थियो। करिब करिब हामी त्यो एडिसनल टाइमको पनि अन्त्यतिर आइसकेका छौँ। केही सेकेन्ड्स मात्र बाँकी रहेको छ उमेश बिदारीको लागि। अब जति पनि ध्यान रहेको छ त्यो सबै उमेश बिदारीतिरै जानेछ। वान लास्ट अट्याक कुनै पनि साइडको लागि। विशाल क्लियर गरेका छन् सुशीलको विरुद्धमा अब्दुल हाउल फल कमिट गर्दै र फेरि पनि समय रहनेछ सङ्कटाको लागि। यो फाइनल विसल पनि रह्यो उमेश बिदारीको र match number 70 Extreme Energy Drink National League 2082 Sankata FC versus Laligurans एसोसिएसनको विरुद्धमा रहेको यो फिक्सर 0-0 को स्कोर लाइनमै समाप्त रहनेछ। लालीगुराँसको लागि यो बिग अपसेट, सङ्कटाको लागि ग्लोरी रिटर्न ब्याक रहेको छ। पोइन्ट्स टेबलमा केही हदसम्म सुधार त पाउनेछ दुवै साइडले। यद्यपि डिसपोइन्टिङ रिजल्ट हामीले लालीगुराँस साइडकोबाट भन्नुपर्छौँ र अमेजिङ रिजल्ट। ब्रेकपछिको सुखद सुरुवात सङ्कटा र रविन्द्र सिलाकारको साइडलाई एक अङ्क जितेको छ। टेबल टपमा बारम्बार आफ्नो स्थान, आफ्नो जुन क्यालिबर देखाएको लालीगुराँस स्तब्ध रहेको छ। Well played Sankata FC.
Ended in a draw note. Congratulations and best wishes to both the teams. Now, ladies and gentlemen, we are heading to the player of the match announcement. But before that, I would like to invite the director of Himaas Education Consultants, Mr. Siddhartha Paudel, to please hand over all the awards and appreciation. Siddhartha Paudelji, Himaas Education Consultancy का director सरलाई म आमन्त्रण गर्न चाहन्छु आजको सम्पूर्ण पुरस्कारहरू वितरण गरिदिन हुनका लागि। It was match number 70, 17th match of National League 2082 had just ended in a draw note. Sankata Club 0, Laligurans Association Club 0. This is the final score. And after this, we yet have one another match at 6 p.m. साँझको 6 बजे किक अफ टाइम रहेको म्याच रहेको छ, Church Boys United versus Satobata Youth Club. But for now, ladies and gentlemen, let's head on to the award and appreciation. And to do the honor, I would like to welcome the director of Himaas Education Consultancy, Mr. Siddhartha Paudel. Siddhartha, welcome to the post-match presentation. Thank you so much. With no further delays, let's head on to the distribution of draw match money to both the teams. Firstly, I would like to welcome the team manager of Sankata Club, Mr. Rajuman Tuladhar. Rajuman Tuladharजीलाई स्वागत गर्न चाहन्छु ड्र म्याच मनी ग्रहण गरिदिनु हुनका लागि। And I would like to request Mr. Siddharth to please hand over the draw match money. It was quite a fight till the end, Sankata Club. Thank you so much. Now, I would like to welcome the team manager of Laligurans Association Club, Mr. Ishwar Bashyal, to please accept the draw match money. ईश्वरजीलाई हार्दिक स्वागत गर्न चाहन्छु ड्र म्याच मनी ग्रहण गरिदिनु हुनका लागि लालीगुराँस एसोसिएसन क्लबका team manager Mr. Ishwar. Best wishes for the upcoming matches, Laligurans Association Club.
Congratulations to Daniel, Sankata Club. Sankata Clubबाट jersey number 31, Daniel, is the player of the match. Handing over the money, player of the match amount and the trophy, we have Mr. Siddhartha Paudel, the director of Pima Arts Education Consultancy. Thank you so much for your presence and huge congratulations, Mr. Daniel. Let's head on for a single picture of Mr. Daniel. Thank you so much, Mr. Siddhartha. Thank you so much. Daniel, I would like to have a short conversation, a small moment with you today. Even though the match ended in a draw note, you are the player of the match. Any message you want to give to all your Sankata Club followers and your fan following, everyone who's out there watching your match? Thank you so much, Daniel. Thank you so much, and best wishes for upcoming matches. As Daniel just said, he gave his 100%. Not just him, his entire team has given 100%. And in the upcoming days also, he has promised to give 100% and to keep up the spirit. Thank you so much. एकपटक पुनः हार्दिक बधाई दिन चाहन्छु Mr. Daniel from Sankata Club and best wishes to both the clubs for upcoming matches. र दर्शकवृन्द, हामी आज यो दोस्रो म्याचको अन्त्यमा आइसकेका छौँ, तर तेस्रो म्याचको भने तपाईँहरूलाई मैले जानकारी दिन चाहन्छु। We have yet another match, Church Boys United versus Satdobato Youth Club, and the kick-off time is 6 p.m. evening. So stay tuned and keep watching Xtreme Energy Drink ANFA National League 2082. Your host Vibhusha signing off for now. We'll be back with the pre-match of yet another match.